लबार पाँडे बुढ्याइले सुब्बा श्रीकान्तलाई मुखभरि लहडी तवरले सिँगारेको थियो। आँखाका कुनामा मुजा परेका थिए, चिउँडो खस्केको थियो। मुखले अलि जिल्ल परेर वाल्ल हेरे जस्तो भाव लिएको थियो, तर उनका आँखा तीखा देखिन्थे। नेपाली सेतो बोटो लगाएका र सेतो सुरुवाल, शरीर सुक्नाले दुवै अलि खुकुलो देखिन्थे। रातो सिसा कलम लिएर भागवतको खुला पुष्कमा बराबर चिनो लगाउँथे, बराबर थुक लगाउने बानी थियो। कोठा थियो पैसावाल मध्यवर्गीय, मैलिएको टर्की कार्पेट चार किनारमा, बीचमा सतरन्जा, ढोकानिर फुटरङ, एउटा टेबल पनि थियो दक्षिणतर्फ भित्तामा, उत्तरतर्फ रातो पालिस्तार बुट्टा काटेको बन्द दराज, अगाडि सेता सफेद दुईवटा चकटी, टेबल उपर एक ऐना थियो। टेबलमा दुईटा काँचका फुलदान, एक रिकापीमा चौराटा मौसम, भित्तामा तल्लो एक खत्ती भाग गाढा निलो थियो, उपर फिक्का निला तस्बिरहरू टाँगिएका थिए। एउटा श्रीकृष्णको, राधिकासँग यमुना तीरमा अर्धनग्न हसिलो मुरली लीलामा, एउटा इसाम सिंहका चित्र, जीवनको 10 भाग चित्रण, एउटा सरस्वती, अर्को विष्णु भगवानको विश्वरूप। सफाई बेकसिङ्गर थियो। ठूलो बलिष्ठको आड लिएर सुब्बा बाजेले ओठमा सिसा लगाए। ठिक यसै बेला चुनु र बुलु दुई बुहारी भित्र पसे। चोसे मुख लाएर बुढाले गौड गरेको देखेर चुनुको चञ्चले कुतकुत्याइँदो बैसको छातीबाट हाँसो फुट्यो। उनी दबेको स्वरमा देब्रे हातका चोर माझीले मुगा ओठ छेकेर खिरखिराइन्। बुलुका आँखा हाँसे, तर हाँसो रोकेर भनिन्, जा मोरो, के बिग्न उताउली? मक मोरी भनेर चुनुले तल्लो ओठ ट्वाक्क दाँतले टोकिन्। तब ती दुई बुहारीहरू सासूको कोठाभित्र पसे। अक्सर बुढो बाजेलाई संसारसँग रिस डाह लाग्दैनथ्यो। उनी शान्त गम्भीर थिए। तर यो उत्ताउली वयसीहरूको खिची टेप्लीले उनलाई आफ्नो धार्मिक कल्पनाको जगतबाट अलिकति यस संसारतर्फ सचेत गराइदियो। बुढाले सोच्न लागे, आजकलका ठिटीहरू के बिग्न उत्ताउला, अल्पक्का, नजडी आङ नहिलाई आँखा नतर्की नचलमलाई त हिँड्नै नसक्ने, कति सिँगारिनु परेको, सेतो छाला छँदैछ, बस गुलाब उपर रङ थप्या झैँ, हेर न कति बाक्लो फा अनि लाली, नक्कलीपनाको यत्रो चहल पहल, रेशम चुरी, ल ल ल हेर न कपालका पत्ती, मुन्द्रा बटार्छन् बा, दिनभरि कप्ट्यारो सेकाएर भौटी प्याछन् उस्तै, नामै त कामिनी, अब कुरकुर पैसा, कति हाँस्नु पर्यो ल, जे देखे पनि कुतकुती लाया छ लाया छ, ससुरा भनेर रोकिने हुन् र मख मोरी भनेर हिँड्छन् ए, कस्ता बेसरम ल, यिनको माकल हुन आए अब है चपलचण्डी हो। तर बुढाले उठ्दो रिस दबाए, यी यस्तै हुन् सेती पाडीहरू भनेर चित्त बुझाए। उनी खुब राम्रा लायक थिए आफ्नो वयसमा। उनलाई रूपको मोहनीले नै धेरै राजाले शुभाङ्गी दिएका थिए। ए सुब्बा हुन लायक त यिनी पो रहेछन् ए जेठा, यस्तो रातो पिरो मोटो घाटो मान्छे पो सुहाउँछ, कसो? महाराज होइन त, हेर्न यिनको बल्दो चेहरा, रातो पिरो मान्छे मात्रै मनपर्छ ए मलाई त। च्यासे सुब्बाले कल्की भिर्या राम्रो देखिन्छ त। सुब्बाङ्गी बक्सिन खुब लायक हुन् सरकार। अँ ऐना श्रेष्ठ हेरा छौ पण्डिता? ल 2400को मिर सुब्बा भयो, रुपियाँ राख। बस त्यो जमाना कहाँ गयो, अब यी मुकुडीहरूले खिर्र खुर्र गरेर हँसी उडाउन लायक रे आज त। तरुनीहरू हाम्रा टाइममा रातो मुख लाएर हेर्थे ए हामीलाई पनि। सुब्बाबाजे उठेर टेबल अगाडि उभिए। हातमा काँडे लट्ठी थियो। उनले हल्पी ऐना अगाडि आफ्नो चेहरा जाँचे। मुखको गतिपति थिएन, अलिकति जिल्ला परे। मानिस आफ्नो उपहास योग्यतामा सचेतता राख्दैन, किन नहाँसुन् नै? छेपाराले चुस्या जस्ता डुम्म मोहीहरू। उनको जिजन्ने हाँसी थियो। वृद्धता उपर निरादरको दृष्टि पनि स्वाभाविकै हो, उनले चित्त बुझाए। हामी पनि त हाँस्यौँ नि आफ्नो जमानामा।
फर्के बुढो, अरिमर्दन बुढो सुब्बेनी माइजूलाई देखेर कति जिस्काइन्थ्यो तिनलाई उहिले उहिले। उनको यस्तो मानसिक अवस्थामा नातिनी चम्पा भित्र पसिन्। बुढाले ऐना हेर्न लागेको देखेर उनलाई बडो आश्चर्य लाग्यो। त्यस्तो बुढो मान्छेले किन ऐना हेरे होला? के मजा लाग्दो हो? छी। बाजेको समीपमा पुगेर 12 वर्षकी मिठी चम्पाले बोलिन्, होइन हजुर बुबा, हजुरलाई पनि ऐना हेर्न मन लाग्छ? बुढा नातिनीतिर फर्के, दाढीमा हात लगाएर भने, आम्मै, हाम्रो आँखा होइन र, हाम्रो मुख होइन, तिमीहरूको मात्र आँखा मुख हुन्छ त? बुबा हजुर, हजुरलाई आफ्नो मुहार चौपट्ट राम्रो लाग्छ हो कि? चोरको खुट्टा काट, बुढोले उत्तर दिए। हेर न, आफ्नो मनको कुरा बकेकी, हामीलाई आफ्नै मुख हेर्न मन लाग्दैन त? जुङ्गामा कति तमाखुको काई लाग्यो भनेर तिमीहरूलाई पो जुन बेला पनि सिँगार गरिरहँ, ऐनामा मुख हेरिरहँ जस्तो लाग्छ। हजुरबुबाको मुहार मलाई त चौपट्ट हिस्सी भएको जस्तो लाग्छ। मलाई अरू मान्छे चाउरी नपरेको भए पनि कति पनि राम्रो लाग्दैन बाबै। कस्ती बाठी ठिठी, कागको फुल चोर्ने, हेर न म राम्रो छु फटाही। राम्रो भने त व्यास ऋषि जस्तो त हो नि, दाढी फुलेको अनि अनि निधारमा चाउरी परेको। यो मान्छे हुने कि छैन? सुब्बा बाजेले नातिनीको गाला चिमोटेर भने। त्यसो भए चम्पालाई बुढो पोइ खोजिदिने भए हुन्छ कि हुन्न? छी, के कुरा गरिबक्स्या होला? हामी बिहे गर्छौँ त्यस्तरी क्या? छोड्ली सब बिहे गर्न, यहाँ माग्न आइसक्यो अर्काले। 72 वर्षका बुढा कानका तीखा थिए, आँखा पनि छिटा। पुराना बुढाहरूलाई सत्ययुगको दुध दही घिउको असर रहेकै हुन्छ, विज्ञानको युगको जीर्ण शीर्णता कम हुन्छ। अझ ऊ हो भने कि हेर न, सत्य चम्पा, मैले ठट्टा गरे भन्ठानिस्, माग्न आछन् तँलाई अधिकारीको घरबाट। त्यस्तो मोरो अधिकारी बिहे नै गर्दैन, बुढाले भने। हा उल्लु, अर्कालाई झट्ट त्यसरी मोरो भन्न हुन्छ, पाप लाग्छ। पाप नामको एउटा विचित्र, आधा बुझिएको, अस्पष्ट, नगर्न हुने तर आकल जुकलमा या खराब स्वभावले गरिने कुनै कालसधो वस्तुले बाहुनकी छोरी अलि झस्किन्। ब्राह्मण कन्यामा ज्यादै धार्मिक मोलतोकको असर पर्दछ, उनीहरू कट्टर हुन्छन्। कुनै समाज जसको व्यक्तित्व ज्यादै परिस्थिति या धर्मले च्याटिन्छ र हाँकिन्छ, बलवा गर्न थाल्छन्। चम्पाको निर्दोष शैशवको रङ्गिलो सुगन्धी भावनामा परम्परागत विरोधको विचार उठिसकेको थिएन। चम्पाले भनिन्, हजुर बुबा, पाप भने के हो हँ? उनका आँखा बाटोला बोध प्रयासी थिए। बुढाले उत्तर दिए, पाप भने अर्कालाई दुःख दिनु। चम्पाले जवाफ दिइन्, उसो भए राजाले किन चोर बदमासलाई दुःख दियो त? पाप लागेन हजुर बुबा? बुढाले चोरको निन्दनीयता तथा बदमासहरूको दण्डनीयता उप सानो घरेलु व्याख्यान छाटे। चम्पाको चित्त राम्ररी बुझेन। उनले घुङ्घरदार शिर हल्लाइन्। भोक लागेपछि चोर्दैन त? बिरालोले पनि चोर्छ। सबैले पढ्न खान नपाएपछि बदमास किन हुँदैनन् त? हाम्रो दुध ल्याउने कसाईको छोरो दिनभरि गुच्चा खेल्छ बाबै। चम्पाको कुरा गराइमा माधुर्य मात्र होइन, चातुरी तथा गहिराई समेत थियो। यो मान्छे चौपट्टकी छ, बुढाले सम्झे। अघोर बाठी, पछि लोग्नेलाई हातमा नचाइदिन्छ यसले। तर कडा मुख लगाएर उनले थपे, हाँ गमन्दी, राजाको कुरा केटाकेटीले गर्नुहुन्छ? कौमुदीको सन्धिबाट उनले गाली गरे। चम्पा एकछिन चकित भइन्। उनलाई सुझेन कि राजाको कुरा केटाकेटीले किन गर्नु हुँदैन। उनले अर्धश्वासका स्वरमा उत्तर दिइन्, होला अब केटाकेटीले किन कुरा गर्नु नहुने रे? बेसकरी हुन्छ हजुरबुबा, बुढोले मात्रै कुरा गर्नु भन्ने छ त। ओहो हजुर पनि। बुढाले झिझिएर खेल्न जाऊ भने। तब चम्पा उफ्रँदै नाच्दै कोठाबाट बाहिर निस्किन्।
छुकछुक छैया छुकछुक छैया चकचक चुकचुक। यस्ती मृगकी छाउरी, बुढाले मनमा नै भने, यसले पराई घरकी बुहार्तन कसरी गर्छे? उमेर नपुगी कत्रो बिहा गरिदिनको शोक ल। उनको चित्त बुझेन। उनी बजैको कोठाभित्र पसे। ढोका बाहिर कठवारले बारेको साङ्ग्रो बाटो थियो। त्यस बाटामा बजैका कोठाभित्र पस्ने ढोका थियो। बुढाले हतपत्तमा टाउको ठोके। यी ढोकाहरू साना तला नगरी नहुने नेपालमा के गर्नु? एक बिता अग्लो पार्नु भने अरूहरूले मान्ने भए पो। यी यस्तो होचो ल। बुढाको आवाज सुनेर उनले निधार छामेको देखेर सुब्बेनी बजै आफ्नो अढाई हत्ते गद्दीको माथितिरको सेतो लम्पटबाट उठिन्। के भयो? ठोकियो कि बेसरी? के भयो? केही भएन, अलिकति ठक्कर मात्रै लाग्यो। दुख्यो कि साह्रै? होइन, केही भएन। सुब्बा बाजेको आँखा कोठा वरिपरि घुम्न थाल्यो। सुब्बेनी बजैको कोठा सिँगारदार रङ्गिलो थियो। वालपेपरले सजेको, पालिसदार दराजहरूले सुसज्जित। दराज झ्याल उपर माटाका सिँगारिएका उड्दा परिहरू ठाँटेका, कार्पेट नयाँ, सतरन्जा उपर गलैचा, सब चिज फरेस देखिन्थे। टेबिलमा ऐना, साबुन, फुलदान, काँचका पुतली, आधा दर्जन प्लेटहरूको खात, आधा दर्जन चियाका प्यालाहरू थिए। अढाई हत्ते गद्दी उपर साटिनदार झुलको बारलेटको निलो रङ्ग्याइएको जाली उचालिएर नागबेली दोलाईको कलादार गुडुलका स्पष्ट प्रदर्शन गर्दथ्यो। दुईवटा चकटीमा बसेर बुलु र चुनु बुहारी फुलको माला गाँसिरहेका थिए। भोलिको दिन कृष्णाष्टमी छ। सुब्बाले सुब्बेनीलाई छेड हानेर भने, सुब्बा भन्दा त सुब्बेनीकै दर्जा पो ज्यादै ठुलो देखिन्छ त। खुब फरेसमा छौ है तिमी त, अझ उमेर पनि त ताजै छ नि। कसरी मर्जी भा होला? अचम्म, अर्काको केस काँस भइसक्यो यहाँ। के छ र यहाँ त्यस्तो विघ्न? म त बिल्कुल सादा भन्थेँ, तर छोराहरू छन् नि हजुरका। टेबिल भएन रे, फुलदान भएन रे, जेठाले कलकत्ताबाट ल्याइदिएका प्लेट र प्यालाहरू सब। म बुढी कहाँ चिया पिउँथे र? यी कलकत्ता बाजको करले मात्र। बुढा तस्बिर ज्यात्तै हिँडे। कृष्ण र विष्णु, जरीदार, मालादार, सिँगारदार। तस्बिर मनी साना तख्ता, तीन उपर एक एक ढलौटे पाला, तेल टम्म। बुढाले विचार गरे, बुढीको कोठामा रातभरि कृष्णजी चमचम ज्वालाको तारिलो मोहनीले जरुर रासलीला खेल्न आउँदा होलान्। स्त्री जातिलाई यथार्थ स्वामीले पुग्दैन। एक काल्पनिक स्वामी रचना गरेर वास्तविक मांसयुक्त स्वामी मूर्तिको कमी पूरा गर्दछन्। त्यति चिसा बुढालाई सम्म हृदयमा सानो डाहाडको अङ्कुर पैदा भयो। के हामी पुरुषहरू यिनका खेलौना मात्र हौँ? नक्कली भावले पूजा गरिने त्यस वस्तुको प्राप्तिका निमित्त जसलाई उनीहरू आदर्श सुन्दर पुरुष मान्दछन्। ए निशा, सुब्बा बाजेले टिप्पणी गरे, ठाँट अलि ज्यादा भएन तिम्रो? सुब्बेनी बजैले वरिपरि हेरिन्। आज कृष्ण पूजाको तयारी भएर मात्र, उस्तो ज्यादा मलाई पनि कहाँ मनपर्छ र? नजिकको मेचमा बसेर बुढा भन्न लागे, विचार गर न, ऋषिमुनिलाई मुडोको मञ्च कस्तो थियो? वनको छाहारी, फुलपातको सिँगार। कृष्ण अष्टमी भन्छौ भन्न त तिमीहरू, तर म त यस चाडमा पनि यन्त्रको युग आएको पो देख्न लागेँ। विचार गर, यो बुलुको कारचोपीको चोली र चुनुको रेशमी सारी कति फलामको क्रियाले तयार भए त। यो रेशमको युग भनेर तरुणो दुनियाँ सलसलाएर फुरुक्क पर्छ। म भन्छु रेशमको भित्र हजार हत्या छ, अनगिन्ती पुतली मारा ठिटियो। यो रेशमी निर्दयी छ, यसले तिमीहरूको नसा सुक्नेछ एक दिन। दुधका सिरका शिशुका मुखमा जाने छैनन् भोलि पर्सि। हामी बोक्रे भइरहेछौँ, आत्मा आज टाढा गइसक्यो। कुरकुरे बैसको अन्धो खेल। यो रेशम, यसमा प्रशस्त जलन छ। के नेपाल राम्रो भयो?
के तिमीहरू राम्रा भयो? यो पहिरो हो, वैरो होइन। हामी छालामा आएर नाच्छौँ ठिटी हो। अहिंसाको व्रत पालना गर न। वाल्ल परेर चकित नजरले दुई बुहारीले ससुराको मुहार जाँचिरहे एकछिन। तब एकले दोस्रोलाई कोट्याएर मुसमुसाए घुम्टोको पर्दा पछाडि। उनीहरूलाई बुढोले के भन्न खोजेको राम्ररी चढेन। ज्यादा सिँगारिएर बेस हुन्न भन्या होला, उत्ताउनी बनिन्छ रे। बुढाले एकछिन पछि थपे, वस्तुको व्यवहारमा चरित्र छ, लसुन नखानु नै बाहुन हुनु हो। तिमीहरू वृत्ति भाँडिरहेछौ। ईसा मसिहको स्वर्ग गुमेको कथा जस्तो हुनेछ नेपाल एक दिन। माक्क हुँदा बुझौला तिमीहरू। माक्क शब्द उपर बुढाले यति जोड दिए कि चुनुले जिब्रो निकालिन्। बुलुले आँखी भौँ खुम्च्याएर भनिन्, जाऊ मोरी, कस्तो हेपेर गुच्छा पार्या, फुलै पुग्या छैन मोरी। बुहारीहरू विचार गर्दै थिए कि बुढाबुढीहरू एक किसिमका जीव हुन् जो ठिटीलाई हप्काउन आफ्नो पवित्र कर्तव्य सम्झिन्छन्। बैसमा नढाँटिए कहिले त? रेशम नलाए सौता आइलागे भने नि। मोहनी त बैसको धनको हो। उनीहरू दुवैले बुढो मर्न लाग्या फ्याउरोको कहानी सम्झे। फेरि जवान हुन पाए कम हुन्थ्यौ बुढा। तिमी पनि त उनको कुतकुते बैस। हर हमेसा श्रेष्ठताको भाव लिएर बुढ्याई नामको लबार पाँडेको नक्कल हेर्थ्यौ, रिसले भन्दा चासोले। के अनौठा छी, छालामा त्यति मुजा पर्या, ल के बिघ्न? चञ्चल नानीको पिउनी जस्तो। बुढाले तब धेरै कुरा सम्झाउँदै बताए कि चम्पा नातिनी यस साल विवाह गर्न सकिने उमेरमा पुगेकी थिएनन्। एक दुई वर्ष हडबडाउनुको जरुरत थिएन। बुढाले भने, बिचरी कोपिलै छ, आङ फुकेकै छैन, पिटीबक जान्न पराई घरमा। बुढीको चित्त बुझेन। त्यत्रो उमेर भइसक्यो, 72 वर्ष थोरा हो, अनि आफूलाई ज्यामाराजले निम्ता दिइसके। मौका आउँछ पर्खँदैन, मुट्टी फुक्यो चरो उड्यो, गुमाउन हुने हो। अचम्म, यो साल कि नकसाल, 12 वर्ष थोरै हो त। च्वाट्ट पर सरे बिताएन, कुनामा बसेकी छोरी भन्दैन दुनियाँले। बाहुनको घर पो त, त्यत्तिको फेरि ठाउँ आउनु, सत्ययुग फर्किन्छ भन्या जस्तो। ए, अनि कन्यादानको पुण्यलाई कत्रो बयान छ। स्वर्गको यति सजिलो बाटो होइन हुन्थ्यो अहिले। आफ्नो हृदयको सन्तोष पनि त हो नि। फेरि जिरहियो भने त पनातिको मुख देख्न पाइने पनि त सम्भावना थियो। घरेलु इजलासमा स्त्रीको वकालतलाई पुरुषको भाले जिब्रोले जित्न सक्दैन। आँटेपछि उनीहरू भए गर्छन्, खुकुलो भए जोड लगाउँछन्, नहुने भए रुन थाल्छन्। शान्ति भङ्ग भए आन्दोलन छ, असहयोग भन्दा कडा। बुढाले आखिर हारे। ज्योतिषी बाजे आइपुगे। भोलिपल्ट चिना खुल्ने भए। तब चम्पालाई नाच्न लगाएर बुढीले एक सेतो नयाँ डबल हातमा राखेर उठाइन्। चम्पाको हाउभाउ अत्यन्त मनोहर थियो। बुहारीहरूले भने, ठिक्क सिनेमा। बिचरी चम्पा बुझ्दैन थिइन् राम्ररी बिहा भन्ने चिजको उत्तरदायित्व, महत्व, खतरा। उनी बराबर बिहा गरी वनमा खेल्थिन्। मजा हुन्थ्यो नक्कली रूपमा। कुनै वस्तु, घटना कृत्रिमता या यथार्थ रूपभन्दा राम्रो र आनन्ददायक हुन्छ। वियोगात्मक घटना दुःखदायक हुन्छ, तर रङ्गमञ्चमा दुनियाँ त्यसैमा आनन्द मानेर हेर्न जान्छ। बिहा भन्ने चिज भयङ्कर चिज हुन्छ। त्यसको भीषण नाटकमा वास्तविक स्वरूपले अभिनेत्रीको रूप धारण गर्दा दुलहीहरू रुन्छन्। यो व्यक्तित्वको स्वतन्त्रतालाई सीमित गर्ने वस्तु हो। यति गरुङ्गो, छुट्याउने, अन्धकारसँग जोड्ने यत्रो भीषण यात्रा र खतरा छ। यसले कलमी गर्छ बिरुवाको, जो मृत्युको खतरा हो। परिवर्तन विरोधी पौधा मर्छन्। शैशवमा कोही कोही मात्र सप्रन्छन्। धेरै चढ्दो बढ्दो उमेरमा बिग्रन्छन्, बाङ्गिन्छन्, भाँडिन्छन्। अवरोधी पुतलीहरू घर भन्ने पराई जेलमा पनि उत्तिकै चल्छन्, जस्तो माइतीमा। परिवर्तनानुसारी मनको विकास हुने फुल्छन्।
तर बालकको जेल खानाको स्वरूपमा घर भन्ने यति भीषण वस्तु छ, यो अन्तर्दृष्टिरहित पुरुषको चैतन्यको पकड बाहिर छ। चम्पाको बिहा खेल रमाइलो क्रीडा थियो, तर अब बिहा हुने रे यसै साल। उसलाई एक किसिमको अनौठो डर लाग्न थाल्यो। मन तरङ्गिन थाल्यो। पोइले गहना, हिराका स्टार, 1000 रुपियाँको सारी इत्यादि, पाउडर, सुनको किलिप, काँटा ल्याउँछन् रे। जस्तो फलानीको बिहामा बेस, तर सित्तै ल्या होला त, उसको पनि त मतलब होला नि। हामीलाई दासी रे। ऊ हो, हामी कमारी हो र? अनि सासु हुन्छ रे। हाम्री आमा त अस्सल, चौपट्ट अस्सल, आँखामा हाले पनि नबिजाउने ब्यार। तर अर्काकी आमा छिमाक परी भने नि। कसै कसैकी आमा एकदम राम्री हुन्न बा, यति बाक्लो आँखी भौँ बाबै। अनि कोही कति दुच्छर हुन्छन्। नाइ बा, मलाई अहिले बिहे गर्न के को चासो? हामी गर्दैनौँ रे, पढ्छौँ रे, नाच गान सिक्छौँ रे। हामीलाई मन परे सिनेमामा शान्ता आप्टे, देवीका रानी जस्तो बन्छौँ रे। कसको कर लाग्छ? नाइ बा, म त बिहे नगर्ने। त्यो पोइ कस्तो छ? कस्तो? साँच्ची अस्ति राजाको छोरी दिया कस्तो कलचवाट थियो, छि, कत्रो जुङ्गा, पुरा खान पनि घिन लाग्ला जस्तो। कसैको गाला खबटे हुन्छ, मुख चुस्स पर्या। हामी बाँदरसँग बिहा गर्छौँ थोरै? हामी ठुलो हुने छान्ने आफ्नै आँखाले अनि बिहा गर्ने बा। यस्ता अनेक तरङ्ग चम्पाका मनमा दगुर्न लागे। पोइ भन्या के होला? साँच्ची हाम्री कुमाको पोइ बुबा रे त यसको भनेर लाइदिया होला। अब एउटा कोठामा सुतेर एउटै थालमा भात खान लाइदिएको होला अब। तर अस्ति कान्छीको पोइले कसरी पिटेको बाबै, खुकुरीको दापै दापले। छि, कस्तो चाँडल मोरो। म भए त नबस्ने बा यस्ता मोराको घरमा। लोग्ने मान्छे किन त्यति बलियो भा होला? उसको हत्केला हातको पन्जा नै कत्रो अघि एक चड्कन दियो भने रिसा बेलामा। ओहो नाइ बा, हामी त अहिले बिहे गर्दैनौँ, हामीलाई के को कर? यसरी चम्पा त्यस रातको आधा भागसम्म चिन्तित रहिन्, जस्तो ज्यानमारा फाँसीको दिन अघिल्लो रातमा, जस्तो हरुवा हार्ने अघिल्लो दिन। वैयक्तिक चिन्ता पर्दा पछाडि रहन्छ, हामी देख्दैनौँ। प्रकाश नभए मुखमा देखिए मात्र जाहेर हुन्छ। तर आफू आफ्नो बाँकी जिन्दगानीको राह भन्ने विषय पर्नासाथ मानव मनमा महती समस्या खडा भएर क्रान्तियुगमा प्रजातन्त्र मन्त्रीको द्वार घचघचाउने शुभचिन्तकहरू झैँ घचघच्याउन थाल्छन्। घडीले दुवै हात जोड्यो विधातासँग, पानी वर्षाउने परमेश्वरको शिरोबिन्दु पदमा। चम्पा थाकेर लोलाउँदै निदाइन्। त्यस रात उनी झस्किइन् र कराइन्। धाइआमाले मात्र सुनिन् रे। कान्तिपुरको जनसङ्ख्या विचित्र तवरले बढिरहेछ। विदेशीको त्रासलाई उनले गढी राखिदिएकी छन्। स्वदेशीतर्फबाट पहाडमा जीवन र उपार्जनको प्रयोग हुन्छ। जब पहाडी प्रयोग सफल भएर मोटाउँछ, मानिसहरू कान्तिपुरीको दोसाँधको टिपकारीदार घर सम्झिन्छन्। मैती देवीको फाँट हामीले देखुन्जेल लोभलाग्दो हरियो थियो। पशुपति बुढाको महान उदरपूर्तिलाई भक्तगणले खडा गरी राखिदिएको धानबालीको ठूलो फैलावट थियो। पुलदेखि खरीको बोटसम्म वनस्पतिको विस्तृत साम्राज्य निष्कण्टक देखिन्थ्यो। कुन चाहिने राजा हुन्, पशुपतिलाई बराबर बेइज्जत गर्छु भनेर गाली दिँदै आउँथे रे र विचित्र बुढा बाबाको प्रभावले तर्सेर हच्केर बुढो धोबी त्यसलाई मैले जान्या छ, पख भोलिको दिन भनेर फर्कन्थे भन्ने भनाइ छ, जसले रुद्रमती धोबी खोलाको नामले नेपालमा प्रसिद्ध भइन् रे। उनको खाडीमा जलेको उपजदार क्रियाले पशुपति बाबालाई बेलबाली उमार्ने र उपभोग गर्ने सौभाग्य मिलेको थियो। धोबी खोलाले चट्टान काटेर बाणेश्वरको पयर चुम्दै पूर्वपट्टि बडा सुन्दर विचित्र शिल्पकारी तयार गरेकी छन्। जुनेलीको जाग्रताका दिनमा सौन्दर्यका बिहारीहरूको झल्कने बालुवाको सिताराले झलमलाउँदी वन बगैँचाले सदा लहलहाउँदी निर्मल कलकले धोबी खोलाले पानी पटाई तथा जमिन तयारीको काम यति राम्रो देखिएकी थिइन् कि यो जग्गा अति रमणीय देखिन्थ्यो। भण्डार खालको पशुपतिनाथको पश्चिम पर्खालको गेरु घेरामनि विशाल फाँटमा मानव शिल्पकलाले आक्रमण गरेको थिएन। केवल सरकारतर्फबाट बिरुवा लगाइएको ईट घेराले सिँगारिएको मैतीदेवीको मूल सडकले मात्र खाडीको विशाल वक्षस्थल बीचमा चिरेको थियो। तर अब यस समयमा जसको हामी उल्लेख गरिरहेका छौँ, यस फाँटका किनारामा मानवको कृत्रिम सभ्यताले इँटाका ढेरीले आक्रमण गर्न सुरु गरेको थियो। यस फाँटमा बनेका पहिला घरहरूमध्ये एउटा घर थियो रमाकान्त अधिकारीको। ओखलढुङ्गा कविको चाहिने अर्कै छ। पहाडी प्रकृति सुन्दर कहाँ भएनन्, तर ढुङ्गाको चोसो मोसे घर, जाली खड्का र चतुरे काकीहरूको ज्यादा जमात भएको बेलामा रमाकान्त अधिकारीले एक बाजी त्यहाँ बाजीमात गरेका थिए। जग्गा पोल्ने काम त्यस समयको सरकारबाट आश्वासित क्रमले भएकाले एक जालीसँग मिलेर उनले यस काममा प्रशस्त सफलता हासिल गरेका थिए। त्यसपछि सर्केर उनको उन्नति भयो। कागत बनाउने काममा हात हाले। महायुद्ध उनको निमित्त खराब समय थिएन। पैसाको छेलोखेलो भयो। तब राम्रो व्यापारमा हात हाले र कान्तिपुरीको सम्भावना परीक्षा गरौँ भन्ने मनसायले उनी मैतीदेवी फाँटमा आएर घर बनाएर बसे। पहिले त उनलाई धेरै धोका मिले। एकजना मास्टर बोजेको भर पर्दा झन्डै खोलामा परेका थिए। भाग्यले बल्ल तल्ल बाँचे। नेपालीहरू गजबका छट्टु हुँदा रहेछन्। कुराकानी त के भन्नु खै, आकाशले फुल टिप्पी हाल्ने पो। 25,000को काम उठाएको 15,000 त ओठै ओठैले पो चपाइदिए। बल्ल तल्ल चालामाला बुझेपछि 10,000सम्म बचाइयो। नेपालमा गफीको फेला पर्नु हुँदो रहेनछ त। पहाडमा 50,000सम्म जमाएका पहाडी राजा बनेका पण्डित रमाकान्त नेपालमा पहाडी अडिर बनेर विचार गर्न लागे कि जोगाउनु पनि कमाउनु हो। ठूलो हाँगो पक्रेर जोगिएर बस्नु बस कान्तिपुरीको जीवनको जादु मन्त्र उनले सिके। धुरी बढाउने विचार अलि मसाङ्ग्रिएको थियो। ठूलाको आँखी पर्न हुन्न भन्ने होसियारद्वारा उनलाई एक मित्रले रवाफको भाँडामा ठण्डा पानी हालिदिएको थियो। बराबर राजाको लेन्डो बगी प्रधान धुरी अगाडि अड्डे थियो रे। ठिक्कको रवाफ नराखी त भएन, नत्र नेपालीहरू पहाडिया भनेर यति साह्रो हेला गर्दैनन् पो। च्वाट्ट समाजमै एक लरीले बोक्ने घर रे, मुखिया ढिँडो रे, तिते फापरको कथा रे। बितपातका पो हुन्छन् नेपाली ठिटाहरू त। पण्डित रमाकान्तले राजाको चाकरी गर्न लागे। धेरै दिन फुसफासमा चल्यो। बिर्ताबारी जोरेकाले खान त दुःख भएन, तर जागिर मान बढतीको पुत्लो पनि त भएन त। आखिर जब दरबारमा 3 नम्बरेहरूको चकचकी बढ्यो तब उनको पालो आयो। उनी पहाडबाट यता झरेका ठालु बुद्धत सबसँग राजासँग भएका कुरा जुङ्गाको ताउ लगाउँदै सुनाउन लागे। रवाफ पनि बढ्यो। कमान्ड चिफको पेवाको बन्दोबस्त उनले पाए। दुई चार यस्ता हात लगाउन पाए के को दुःख है। व्यापारमा भने अगरै बाठा पो रहेछन् नेवारहरू त नेपालका। बाहुनहरूको के टिकाउ थियो र? एउटा बाहुन सपना देखिएन बा, ग्वालियरमा भोटे बस्ताप गा जस्तो। अब छोराछोरीलाई अङ्ग्रेजी पढाएर दरबारमा घुसाउनुपर्छ। उनको जेठो छोरो उमाकान्त अधिकारीको बिहे भइसकेको थियो। पहाडी पोखरेलकी छोरी थिइन्, धम्मरदुस। तीनौटा पोइलाई फ्याँक्न सक्ने अब मापाकी। चाकर्नीलाई डुस्याएर तलाउने अब। काम पनि भन्नै नपर्ने, स्वाइँ स्वाइँ मस्यौटा, चाइ जाँतो, भ्याङल्याङ भ्याङल्याङ टिक्की। तर रिस उठ्यो भने मार्न पनि बेर नलाउने, सासूलाई पनि अटेर्ने। अब त्यस्ता मापाकी बुढी त्रिचन्द्र कलेजमा विज्ञान पढ्दथे। माहिलो छोरो भीमकान्त अधिकारी यस साल प्रवेशिका पास गर्ने भएको थियो। उसको पनि बिहा भएको थियो। बुहारी ठुलाकी छोरी थिइन्, तर यति सुकुमारी, यति पम्पा, बयान गरी नसक्नु। एक दिन मस्यौटा पिसे 3 दिन थला पर्थिन्। साइलो छोरो रामकान्तलाई प्रकृतिले अलि कम निगाह गरेकी थिएन। उसको मुख केही बाङ्गो थियो। ओखरको बोटबाट लडेर बायाँ गालामा 4 अङ्गुलको खत परेको थियो। मुखभरि मक्खीबुट्टे चाया, डन्डीफोर तथा चिरिएको चिउँडो, गाला लिपिक्क, हाड टङरङ्ग, आँखा च्यासे। तर अगोर ठाँटिनुपर्ने उसैलाई। प्राकृतिक आकर्षणको कमीको चेतले नौजवानलाई आत्माको दोस्रो बोक्रो परिधानतर्फ ज्यादा जोरदार आश्रय लिन लगाउँछ। रामकान्तको तलास 1 घण्टाको हुन्थ्यो। डन्डीफोरका चोसोमा हेल्जिन स्नोको हिउँ बुट्टा सेता कोठीका रमाइला स्वरूपमा लागेका देखिन्थे। भौँ छाट्नु पर्थ्यो। नेपाली बाबु साहेबका देखासिटीमा लिपस्टिक दल्ने आदत लिएका थिए। रामकान्तको चर्तीकला भनेपछि दिल्ली बजारमा मसुहर छाँट थियो। बाटुकल्ली पपलिन ग्रीष्ममा, भेला हिउँदमा अथवा कश्मीर, मान्छे च्याट्ने। कालो कोट कश्मीरको या जामोटको आङमा नचढाई निखर कालो बलि चाहने महाकाली झैँ उनी प्रसन्न रहन सक्दैनथे। आँखा कमजोर नभए पनि उनी चक्षु विशेषज्ञ कहाँ पुगेका थिए। के हुन्छ बाबु? विशेषज्ञले सोधे। के के किरकिर लागिरहन्छ, धमिलो दृष्टि छ। हे बाहुन म त के भने? हँ, कलकत्ता जानु भएको छैन? पहेँलो त नजरको औषधि, त्यसको बुझ्नु भएन? होला, तर हामीले कसरी खानु नि, भान्सा उकाल्छन् र? व्यक्तित्व चाहिन्छ, त्यति लुकाएर खान नजाने के काम गर्नुहुन्छ त दुनियाँमा? फेला पर्यो भने मारेन? के गर्छ त? प्रयासित छ नि चस्मा लगाउने। चस्मा लाउने? तब के गर्नु त? शून्य पावरको लिनुहोस् न त। के? ल यो फर्स्ट क्लासको क्रुक्स 80 रुपैयाँ। उनको चौचस्मी व्यक्तित्व बाराटमा ठमठम्याउँथ्यो या पाङ्ग्रामा बग्थ्यो। अलकत्राको माग गरेर जसको अभावले उनी नेपाललाई गाली गर्थे। सिंहदरबारको सडक रे, छिची छिची छि, कति खडखडा, नदीको ढुङ्गा छुसमुसेले फेला पार्याएर न। हामी बागमतीको बाटो हिँड्छौँ नि बरु। ईश्वरले बना छैनन् र बाटो, जलले पेल्छ बरु। ए उखु पेले चाहिँ सडक पेलेर हुन्छ, हर्निया हुन्छ रे। किन हुँदैन त नौजवान साइक्लिस्टलाई? कति गरिब सरकार। त्यत्रो सिंहदरबार बन्या के काम लाग्यो ल? गढी ओर्लेहा जस्तो पो छ बिल्कुल। अलकत्रा त किन्न सक्दैन यिनीहरू। यस्तै हो सहर बने। नेपालमा म्युनिसिपालिटीले के गर्छ? गाँजा खाने जागिर दिया त होइन, इत्यादि। उनी आदर्श रमणी चाहन्थे। साथीहरूसँग गफ हुन्थ्यो। म त च्यान्डा मान्छे, मैले बिहे गरेँ भने त चिनिया मैया, बुझिनस् कि? एक साथी भन्थ्यो, हँ साँच्ची पटनामा कस्तो म छकिया बाबै, किङ कार्निभलमा यसपालि जापानी लेडी रहेछ बा, नेपाली जस्तो लागेर होइन दिए काट आह भनेर च्याट्ठ बोल्या त ए चाङबाङ चुबु कारू कानमान गरी त म त सुइकुच्चा ठोके बा, हाँस्दा हाँस्दा हैरान, कस्तो ठिक्क गुरुङसेनी जस्तै हँ। अर्को भन्थ्यो, बाहुनको छोरो भएर किन जन्मिस् त? तिमीहरू मङ्गोलियन जातिलाई अत्यन्त हेला गर्छौ। बा त एकजनाले जाति मिलाउन लागिस् कि कसो? रामकान्त जब जाति कलहको निरर्थकता तथा अन्धता उप व्याख्यान छाट्न लाग्थे, उनलाई चिनिया च्यान्टा नै चाहिन्छ। जापान जाने सुर छ। चाङकाई सेकसँग एक हात मिलाउनु थियो। हरियो आँखा त भन्दिन, तर थेप्चो नाकलाई भने सरहने बा, रोगन सुन जस्तो, कपुर जस्तो होइन। यस्तो कुराकानी जापानी बङ्गलो इत्यादि विषयमा हुँदै थियो। जापानी चित्रपट मुताबिक बुढानीलकण्ठ वा सुन्दरी जलमा ठाउँ खोज्ने कुरा चल्दै थियो। खुब विवाह विषयको गफ हुँदा हुँदै रामकान्तले देखे कि जीवनको ठाट कल्पना मुताबिकको हुँदैन थियो।
बाबुआमा, घर, जाति, परिस्थिति, यी कण्ठहरू। मैले देख्नु न सेक्नु बा, बिहे रे, कति मज्जा कुरा। जाँतोसँग जेठो दाजुले बिहे गरे, फुलपुतलीसँग माइला दाजुले बिहे गरे। अब म कोसँग? बाँससँग कि डोहीसँग? उनको त खुट्टा मिच्ने मान्छे जोर्ने कुरा छ। मेथी चम्सुरको सँगी सासूलाई चाहियो भनेर हामीलाई आँखामा छोपेर देश घुमाउने? कुल रे, पैसा रे, पाथीभुस। आफूभन्दा ठूला छोरी घर हेला गर्छन्, काम गर्दैनन्। गरिबले घरको संस्कार घर्काउँछन्। आधार लिनुपर्छ बनोटको पो। के यो जुवा खेला हो र? यस्ता तर्क वितर्कमा रामकान्त बाबुले बिहाको चल्दो कुरा सुने। उनलाई अलिकति रिस उठ्यो कि ठिटाहरू भनेर बाबुआमा जीवन आरम्भीको कति कदर देखाउँछन्। उनले बुझ्ने, हेर्ने, अनुभव गर्ने विचार गरे। अङ्ग्रेजहरू कति बेस, प्रेमको बाटो त रोक्दैनन्। यहाँ प्रेम भन्ने चिज नेपालो र हिन्दुस्तानीको कुनै पुस्तकले सच्चा तवरले अनुभव गरेन। हरूको आँखा हाम्रो जिन्दगी। वाह, हामी पुतली होइनौँ क्यार, अथवा चल्ला चल्ली। ज्यापुले मोटो चल्ला मोटी चल्लीको ह्याकुलो छामेरै एकै खर्पनमा हालिदियो। बस फुल पारिहाल्छ नि मजाको। रामकान्त नवम श्रेणीमा पढ्दथे। खुब जेहेन्दार थिए, खुब परिश्रमी पनि। उनको गुन्डोपन केवल बोक्रे थियो। तलास, स्नान, पोसाकलाई प्रशस्त समय बिते पनि उनी बेविचारका विरोधी, चरित्रका पक्का, जेहेनका तीव्र, आँखा र कानका चलाक थिए। उनले प्रशस्त अङ्ग्रेजी उपन्यास हेरेका थिए। प्रेमको रहस्य मैले जत्तिको अरूले जानेको छैन भन्ने उनको अन्तर्चैतन्य थियो। भावी पत्नीको आदर्श उनले बनाइसकेका थिए। उनलाई अब कस्ती होली भन्ने समस्याले घनघोर बाधा गरिरहेको थियो। कन्या अत्यन्त उम्दा छन् बाबु, लाखमा रोज्या, आमा रमादेवीले भनिन्। को नि त्यस्तो समालोचना ल्याउने? आलु पसलेले भैँचालोको सवाईलाई कालिदास ठान्या जस्तो पित्तको आँखामा मान्छेले जाँच्या बालुवा सब सुन। सबले हेरिसकेको बाबु, तिमीहरू मात्र आँखा भाछौ अब दुनियाँमा, अरूका आँखा छैनन् क्यार? अँगार अँगार अरूका आँखा, काँच अरूका नजर। आमा, तपाईँलाई राम्रो लागेर हुन्छ? फरिया लिने बजेले भनेर हुन्छ? बुढाथोकीको वचनले हुन्छ? रामकान्त जाग्यो। अझ अप्सरा जस्ती खोजेर झन् होला कि त भन्यो, झन् मसँग पो जाग्न आउँदो रहेछन् नाथु। जा न त, त आफै खोजेर ले। यति वचन सुनेपछि रामकान्तलाई कन्या नराम्री रहेछन् भन्ने त भएन। अप्सरा जस्ती, फर्स्ट क्लास, लाखमा रोजा, बेस। तर ती बकहरूलाई अप्सराको कल्पनै छैन। अस्तु। रामकान्तले कन्या हेर्न जाने निश्चय गर्यो। साथीको मोटरसाइकल मागेर बडबडाउँदै बागमती पारी पुगे। एक पसलमा मोटरसाइकल राखेर सिगरेट किने। हेर्न भाडा पसलेले दिए र श्रीकान्त सुब्बाको घरको बाटो सोधेर अन्दाज गरिएको वरिपरि एक चक्कर लगाउन थाले। घरको पछाडिपट्टि पुग्नासाथ उनले होचो पर्खालबाट साना साना ठिटीहरू खेल्न लागेको देखे। बगैँचा रमणीय थियो। सुन्तला, हलुवाबेत, भोगटे, मौसम इत्यादिका प्रशस्त रुखहरू थिए। जाइका झाङहरू पनि देखिन्थे। एउटा ओखरको हाँगाबाट डोरी झुन्ड्याइएको थियो। काम्रो भएको मोटो पिङ मच्याउने काममा ठिटीहरू सोह्र सरादमझैँ दशैंको पूर्व स्मरण गरिरहेका थिए। एक ठिटी भन्न लागेकी थिए, दशैंमा त चम्पा नानीको बिहा बाबै। अर्कीले उत्तर दिए, अँ हो, दशैंमा बिहे गर्छन् कोही? तेस्रीले भनी, त्यस्तो कुरा गरे हामी यहाँ खेल्दै नखेल्ने, बुबालाई बिन्ती चढाएर पिङ काट्न नलाइकन। पख, नकचरीहरू हो। रामकान्तले पर्खालको प्वालबाट चिहाएर हेरे। ती तेस्री केटी उनीतर्फ सामुमा फर्केकी थिइन्। तिनको नाम चम्पा रहेछ। रामकान्तले आँखाले परीक्षा गर्दै मनमा नै भने, चिनिया कदको भन्नु त अलि सुहाउँदैन बा। यिनी जरुर बढालु छन्, अग्ली गोरीमाको हुन्।
भेनेसियन सुन्दरी, यो कसेसियन टाइपकी, म चाहन्छु आफू जस्ती च्यान्टी। पहेँलो यति छेपारोले चुसे जस्ती होइन, मसलाको बोटको जङ्गा होइन। राम्री त निकै राम्री हुन्, आँखा अलिकति टेढो रहेछ, नाक बिल्कुल आर्य भन्न सकिन्न, नेपाली आबहावा, तर खाने मुख त खुब हिसी लाग्दो हो। केस पनि आर्य दृष्टिले त उत्तम। मेरो च्यान्टा आदर्श भए त खासा हो हुने हो, तर मलाई डर लाग्छ यिनी हलक्क बढ्ने छिन् अनि भर्याङको उखान पर्यो भने नि रतौलीमा खियौटे पोइ भनेर खिसीमा जानुपर्नेछ। म उनको कानसम्म पुग्ने भएँ भने या काँधसम्म, मजा हुन्न बा। टिमिक्क च्यान्टा त्यस्तो भयो बेखतरा बा। मलाई डर लाग्छ यिनी हलक्क अग्लिन्छन् मलको मुला जस्तो, के गर्नु? चिनिया चम्पा खिल्दो मुसमुसे। अच्छा बेस रहेछिन् तर विचारणीय। यस्ता विचारका साथमा उनी हेरिरहेकी थिए। चम्पाको आँखाले पर्खालको प्वालमा दुई आँखा देख्यो। उनी चाल मारेर एकातिर पसिन् र एउटा ढोड लिएर चट्ट बदमासीसँग प्वालमा घोचिदिइन्। बल्ल तल्ल रामकान्त आफ्नो आँखा बचाएर त्यस ठाउँबाट भागे। अक्सर नेपालमा विचार गर्दछन् कि सर्वोत्तम कन्या पाउनु उनीहरूको व्यक्तिगत अधिकार हो। नवयुवकको व्यक्तित्वमा सबैभन्दा प्रधान गुण हुन्छ आत्मप्रशंसा। नार्सिसस सबमा जागा रहन्छन्। अक्सर ठिटाहरू आफ्नो अदब, संस्कार, शिक्षा, भविष्य, उपार्जनको सामर्थ्य उपर ज्यादा जोड दिँदैनन्। आफ्नो असौन्दर्य त उनीहरूबाट बिल्कुल छिपिरहन्छ। पोसाक, नौजवान, ढाँचा काँचा, चस्मा, कोट इत्यादिद्वारा उनीहरू आफ्नो व्यक्तित्व बनाउँछन् र त्यसैलाई व्यक्तित्व भनेर पालन गर्दछन्। यसरी रामकान्तलाई थाहा थिएन कि कन्या उनीभन्दा धेरै गुणामा लायक थिइन्, उनीभन्दा धेरै गुणा असल व्यक्तित्वका निमित्त। तर उनले चम्पालाई आफू योग्य हुनुभन्दा कति मात्र तलमाथि परेकी होलिन् भनेर ग्राम्यताको हल गर्नको चिन्तामा घरतिर कदम फर्काइरहेका थिए। सुवासिनी मान्छेका जोड र जिद्दीले चम्पा र रामकान्तको बिहा भयो। दुलही बिहाको दिन खुब रोइन्, भात खाइनन्। घरमा पनि भोलिपल्ट बिहानसम्म सुक्क सुक्क गरिरहेकी देखिन्थिन्। जब दुलहा बाजे रामकान्त पोसाक उतारेर भान्सातर्फ खाना रवाना भएका थिए, दुलहीले आफ्नो दुलहाको शारीरिक सौन्दर्यको भेद पत्ता लगाइन्। छाती, उनले विचार गरिन्, डमरुको छाला जस्तो सुक्याइरहेछ। परेवा छाती रे, त्यस्तो बाङ्गेको हाड उठेको। हाम्रो बुबाले भन्नुहुन्थ्यो, आङभरि छी के विधि डन्डीफोर होला, सब पाक्या छ, कस्तो फोहोरी मान्छे होला छी। गालामा त्यति लामो खुकुरीले काट्या जस्तो अथवा भालुले चिथार्या जस्तो। च्यान्ट घोडा भनेर गिज्याएको हो, नामै च्यान्टी भइसक्यो अर्का। कति सानो मान्छे होला, चिमिरे भँगेरे, काखी गनाएर वाक्क आइरहेछ अझ। दुलहीले गरेकी थिइन् त्यस बिहान। दुलहा दुलहीलाई एकै ओछ्यानमा त्यस रात सुताइदिएका नन्दा आमाजुले। रातभरि दुलहीलाई निद्रा लागेन। शरीरको गन्ध, कुनै मान्छेको बाफै तात्तै नै कस्तो कस्तो पेट उमाट्ला जस्तो। दुलहीलाई घनघोर घिन लाग्यो। यज्ञ, मन्त्र, पवित्र बन्धन, लगनगाठो वैदिक भए पनि हृदय वैदिक हुनुपर्छ भन्ने ब्राह्मण गुरुज्यू पुरोहितको भूल थियो, सफेद भूल। चम्पा चाहन्थिन् केही अर्कै, पर्न गयो केही अर्कै। स्वीकारले कसैको व्यक्तित्व बन्दछ, कसैको भाङ्गिन्छ। चम्पाको सपना चकनाचुर भयो। कहाँ सिनेमा स्टार हुने भावना, कहाँ यो भङ्गेर देव। बालकै भए पनि राम्रा मिठा सपना बराबर उनलाई आउँथे। उनले आफ्नो जेल जीवनको पहिलो अनुहार देखिन्। उनलाई घृणा लाग्यो पहिलो बार पाउको पानी पिउँदा। दोस्रो पाली बान्ता भयो। तब दुल्हन फर्काउनु, 16 दिनको भेटघाट। सासू अहिलेसम्म बैसै थिइन्। भोलि पर्सि वाङराङ्गी खाइदिने पो हो कि? जेठानी कत्री ढोड, के बिग्न दम्मर दुस, शुद्ध कठेनी।
कस्ता मापाकी, कस्ती बालगी। ए तर माइली जेठानी कस्ती सुकुटी फेरि। बिहा गरेको 15 दिन भएको छैन, माइतमा कुरा गरिसकेकी ए। आँखा डेढो रहेछ रे, आकाश पातल देउरानी रे, मासुमा नुन हाल्या चर्को कलबिख रे, जेठानीलाई तपाईँ भनिन रे, कस्तो ठाडो बोली रे, हजुर भन्न जाने रहिनछ रे, घर त कुरौटे रहेछ बा। लोग्नेले पनि के नाउँ राख्या होला त्यस्तो, किचक रे। किचक त कोही सुवासिनीको नाम नराखोस् है दुनियाँमा, म किचक जस्ती छु त? चम्पा पुरोहित बाजेसँग सोधिन् माइतीमा। होइन पुरोहित बाजे, किचक भन्या के हँ? पुरोहित बाजेले सम्झाएका थिए। किचक भना एउटा भीमसेनले घन्ट्याएको कामी, एक हावामा आफै बज्ने बाँस। तर किचक कति नराम्रो नाम, के नाम राख्या होला? म अग्ली छु भनेर बाँस जस्तो भन्या होला। अब ज्यादा च्यान्ठा घोडा जस्तो भए मन पर्दिउँला। यसरी 12बाट 12 वर्षमा प्रवेश गर्दी चम्पा दुलहीको हृदयमा त्यस व्यक्तित्वदेखि विरोधका लहरीहरू उछालिन लागे, जुन व्यक्तित्वले उनको छनाईको क्षेत्रबाट बाहिर रहेर उनलाई गाँजेको थियो। अति चुरोट तमाखु खानुपर्ने, जुङ्गाको कथा कथा हाल्नु जस्तो, कति नराम्रो कैलो भुवा जुङ्गाको नाममा, असल असल मगरका नास्ती जुङ्गा न दारी, अलि मगर छाँटको थेप्चो नाक पनि, तलतिर फेरि पुट्ट पर्या, मेरो हातले नाप्यो भने पनि 3 हात पुग्दैनन् जरुर, ठाँट पार्नु पर्यो के बिग्न नि, लुगा छोडायो कि भँगेरा भुत्ल्याए जस्तो, आदि इत्यादि। माइतीमा पछि बजै अलि चुकचुकाइन्। चम्पू, उसले गाला मुसारिन्। अलिकति तिमी सुहाउँदो भएन कि अघि बा? अब तिम्रो भाग्य यस्तै रहेछ। धन, पैसा, इज्जत, मान, सन्तान हो भाग्य भनेको। चम्पाको हृदयमा आफ्नो स्वामीतर्फको न्यूनताको भाव समर्थित भयो। उनलाई बराबर गाली गरेको, हियाएको वचनले रिस उठ्थ्यो, तर उनको व्यक्तित्वमा यौन भावनाका चक्रहरू स्पष्टतासँग काम गर्न लागिसकेका थिएनन्। दुलहा दुलहीलाई आमा बुबाले अलग राखे, यस निमित्त कि रामकान्तको पढाइ बाँकी थियो, तर दुलहीको उमेर पुगेको थिएन। रामकान्त खुब पढ्न लागिरहेका थिए, रात रातभर। पहिला हुने उनको सुर थियो। प्रवेशिकाको परीक्षाको लागि विशारदसम्मका सब चीज उनी तयार गर्न लागेका थिए। दोस्रो मनुष्य आफू उपर नहोस् भन्ने भावना राजा मन्त्रीमा मात्र हुँदैन, यो परीक्षाको संसारमा पनि विद्यार्थीवर्गमा पाइन्छ। प्रथम हुनुमा एक साम्राज्यको भावना सिद्ध हुन्थ्यो। रूपमा उनी पछाडि परेका थिए। भ्यागुतो जत्तिकै बौद्धिक सौन्दर्यको प्रतियोगिता थियो शिक्षाको केन्द्रहरूमा। यसलाई ग्रिकहरूले पूजा गरेका थिए। आफ्नी सरस्वती काँचै थिइन् तापनि जुपिटर सम्राटको ज्वालामुख साम्राज्य एक भारी विलास हुन्छ जस्तो नराम्रा पण्डितहरू राजसभामा कायम गर्दछन्। उनलाई गौरी शङ्करको मोहनी लाग्यो। यस सङ्ग्राममा म भिक्टोरिया क्रस प्राप्त गर्छु। यस कुभावनामा परेका धेरै फोक्सा बिग्रे, धेरै कलेजा सुके। क्षयको कीटाणु मनुष्यभन्दा चङ्ख हुन्छ त्यसबेला जब मनुष्यले बुद्धु हुने काम गर्छ। कीटाणुले भन्यो, को घाममा कम बस्छ, को हावामा ज्यादा निस्कँदैन यो शारदीय निर्मल समयमा ह? साना सर्प जस्ता काला सूक्ष्म वीक्षण यन्त्रका अल्पजीवहरू जीवनको प्रतियोगितामा पहिला हुला भन्ने आशाले हावा धुलोमा घुम्दै आए। बस बिहा गरेको 1.5 वर्ष हुनासाथ रामकान्त अधिकारीलाई डाक्टर कालको वारेन्ट दियो। दुवै फोक्सा प्रभावित, भक्षित भयङ्कर धब्बाहरू, आयु 4 महिना, राम्रो औषधि व्यवहार नभए। रामकान्तले किताबहरू सल्काए। सब मास्टर प्रोफेसरलाई भयानक गाली दिए। के यिनीहरूले हामीलाई पहिला हुन प्रेरणा दिएको यत्तिका निमित्त? ग्रेजुएट भएका कति जीवनमा फेल खाइरहेछन्। बीएमा विश्वास गराउनु के एक भयङ्कर धोकेबाजी होइन? किन स्पष्ट भन्न सक्दैनन् तिनीहरू बढ्दो फुल्दो नयाँ पुस्तान नौजवान अगाडि? हामीहरू बिल्कुल महामूर्ख हौँ।
लवज बेचेर खाने। हाम्रो यो चलाकी हो। हाम्रो पाठन कलामा विज्ञान छैन। हामी जीवन विकासक होइनौँ, हामी उदरपूरक हौँ। हामी पाश्चात्य सभ्यताले युवक भाँडेर खान्छौँ। पछि गुरु तथा तानाशाहका पन्जाबाट आत्मसंस्कार र संशोधन गर्नका लागि। हाम्रो मोलतोल ठिक छैन। हाम्रो अङ्ग्रेजी बिलायतमा बिक्दैन। हामीले दिएको व्याख्यान सुने लन्डन हाँस्नेछ। हामी बमन वेदान्ती हौँ। हामी अक्षरकीट हौँ। सोपेरहार साहबले मात्र शिक्षकवर्ग हामीलाई चिनेका छन्। म मूर्ख बङ्गाली विद्वता र नेपाली बोक्रे प्रतियोगितामा बिग्रन गएँ। म कस्तो मूर्ख! उसको संसारले उलटपुलट खायो। उनले चम्पालाई बोलाएर भने, प्यारी किचक, मेरो इतिश्री स्वाहा, व्यक्तित्व भए म मरेपछि पुनर्विवाह गर। तिमी पढ। तिमीलाई पढ्न र बुझ्न व्यक्तित्व हासिल गर्नको जरुरत छ। तिमीलाई म भुल्छु। तिमीसँग मेरो विवाहै भएको थिएन। म तिमीलाई प्रेमको आँखाले हेर्दिन। मलाई टिबी लाग्यो। धर्मले त्यो टिबी तिमीलाई सल्काउन खोज्दछ चम्पा। तिमी सक्छौ चाहन्छौ भने पर सर। आजदेखि तिमी मबाट आजाद भयौ। चम्पा जानिनन् किन, तर उनी रोइन् भर्र, तीव्र सहानुभूतिले। साथीसँग छुट्टिने बेलामा रोए झैँ। प्रेमको प्रारम्भ भएको थिएन। केवल लोग्ने, पोइ या स्वामी भन्ने नामानुसार उनमा मान्नुपर्ने भन्ने भावना समेत रहेको थियो। तर त्यो आँसुदार, जल्दो जाग्दो वियोग ज्वलित भाव, त्यो मधुर आनन्दको स्पन्दन जो विकसित यौवनको सुगन्धको पल्कन हुन्छ, त्यो थिएन। न साधारण तवरले यस्तो चिज कुनै घरमा, कुनै सुवासिनी लोग्नेको विवाहित जीवनमा पूर्वीय देशमा अक्सर प्राप्य छ। विवाहलाई प्रेमको अन्त्य भन्ने पश्चिम भनाइ त छँदैछ, तर प्रेमको सुरु नै नहुनु खास पूर्वीयता हो। रामकान्तले पुस्तक जलाएर जपमाला लिए। उनी शान्त मौन रहन्थे। डाक्टर आउँथे जान्थे, हेर्ने बिचानहरू। आमाका आँखा हर हमेसा भिज्दथे, दिदीबहिनीका पनि। तर रामकान्त सारा पुरुष, स्त्री, घरबार, वस्तुलाई परदेशी ठहराए। अब उनको आत्मा ईश्वर चिन्तनमा अविघ्न तवरले मग्न हुन चाहन्थ्यो। चम्पाले निकट वैधव्यको सपना देखिन्। उनलाई भयङ्कर विचारहरूले खचखच्याउन लागे। मौन वेदना आफैसँग एक्लासमा बोल्न थाल्यो। उनलाई डर लाग्थ्यो। के होला? एक किसिमको अस्पष्ट डर, वैधव्य, चुरा पोते नभएको, श्रृङ्गारहीन, कालो धागोले सजिएको, पाउडरहीन, पहेँलो गोधुली मुहार, वैधव्य सेतो चन्दन र जपमाला लिएको वैधव्य। जीवनमा उनलाई श्रृङ्गारहीनताको खतराभन्दा ठूलो अर्को खतरा जस्दैनथ्यो। चम्पालाई बराबर के के उकुस मुकुस भए झैँ हुन्थ्यो। उनी बराबर मुट्टी बाटेर बटारिन्थिन् अनि भुल्थिन् सब कुरा, अनि गीता पाठ गर्थिन्, अनि फेरि बगैँचामा गएर पक्क परेर हेरिरहन्थिन् भवरा र फुललाई। उनको 14 वर्षीय जीवन फल्दो भएर फुक्न लागेको थियो। उनको कमल कोमल मांस पुष्पबाट अझ अदोषित कुमारी सुगन्ध बगिरहेको थियो। सायद यो च्याकुराहरूको जुनेली चैतले बुझ्न सक्दथ्यो। यस बेला, यस वयसमा भवरा मिठो हुन्छ, कानमा मधुर प्रशंसा, त्यो थिएन। स्वामीजी टोखामा भर्ना भएका थिए। चम्पा केही वस्तुको अभावले चटपटाउ थिइन् पनि, केही चीजको भावले सशङ्क पनि। उनको कसुर बिना केही चीजसँग गाँसिएर उनको जीवनलाई पनि टिबी लागेको थियो। चम्पा सोचिन्, के मेरो जीवनको सौगात यति हो? यो रूप, यो रङ, यो निराशा। स्वामीले विदाईमा दिएको वचन उपर उनले गौड गरिन्। आजाद भयो। आजादी भने के होला? उनले एउटा केटाकेटीद्वारा मास्टरसँग सोध्न पठाइन्। उसले माने बताइदियो, स्वतन्त्रता। स्वतन्त्रताको पूरा अर्थ चम्पालाई थाहा थिएन, जस्तो धेरै स्वतन्त्रताको नारा लगाउने मनुष्यहरूलाई पनि। उनले बुझिन्, स्वामीजीले उनलाई अमलेख गरिदिएका रहेछन्।
तर यो अम्लेखीको माने चान्द्र शासनमा कुमार कुमारीहरूलाई थाहा नभए चाहिँ उनलाई पनि राम्ररी थाहा भएन। यो ज्यादा अस्पष्ट चिज थियो। चम्पाले भनिन्, चित्त दुखेर भन्या होला। त्यस दिन सिनेमा जाने प्रोग्राम थियो। चम्पालाई सिनेमा हेर्न झन्झन रहर लाग्यो। माइतीबाट प्रशस्त पैसा पाउँथिन्। उनी बराबर सिनेमा जाने बन्दोबस्त गर्न लागिन्। साथीसँगै भेटाइने प्रेमीलीलाहरू राम्रा देखिन्थे। तिनको अभावमा रातभरि तकिया भिजाउँथिन्। श्रीकृष्णको तस्बिर काखी च्याप्दथिन्, रुन्थिन्। तर उनलाई फेरि फेरि सिनेमातिरै जान मन लाग्दथ्यो। फिल्म स्टार हुने बासना अभिनेत्री तारकाहरूको सौभाग्यमा मस्त हुन्थ्यो। कमसेकम तिनीहरू उच्च प्रेमको अभिनयसम्म त गर्न पाउँदथे। त्यो नाटकीय चित्रणमा यथार्थको रमरम आस्वादन त मिल्दथ्यो। वैशालु कल्पना बराबर उत्तेजना र पोषण पाउँथ्यो। यस्तै रीतसँग 2-3 महिना बित्दै गए। बराबर मोटर भाडा लिएर टोखा जान्थिन्। रामकान्त बडा साँड देखिन लागेका थिए। टाउको पनि घ्वाक्क, गाला यहमान, शरीरै चौडा भए जस्तो, बोसो मात्र बढेको। उनलाई त्यस्तो नै देखेर चम्पालाई अलिकति सास आउँथ्यो, सायद बाँच्छन् कि। तर उनलाई यस चिजले अत्यान्दनित गरायो भन्न सकिन्न। उनी जीवनको चिप्लो अवादी गति होला भनेर अलिकति प्रसन्न हुन मात्र खोज्थिन्। रामकान्तले माला छोडेर हँसी दिल्लगी, तास, गन्जिफा पक्रेका थिए। थोरै पढ्न पनि दिइएको थियो। दुलहीको चढ्दो उमेर र रूप उनका नजरले सिफारिस गरे, तर उनी त्यस वैसको मोहनीदेखि त्रस्त भएर मनमा नै रोए। चम्पालाई ठाँट सिँगार खुब पारिरहनु पर्दथ्यो। उनी फिल्मका गाना पनि बराबर ऐना अगाडि गुनगुनाइरहन्थिन्। उनको झकिझकाउपना उपर सासु बुहारीहरूको बराबर टिका टिप्पणी भइरहन्थ्यो। आँखी भौँ सिसा कलमले लेख्या जस्तो हुन्छ कसैको त, सासूले टिपिन्। छुसछुस छुरा नलाई चित्तै बुझ्दैन रे, जेठी बुहारीले टीका थपिन्। माहिलीले भनिन्, आँखी भौँ नटिप्ने त को होला र आजकल नै? उनको पनि मसिन्याइएको थियो। चट्ट दराजतिर फर्केर चारकुने खुट्दै उनले थपिन्, पत्ता मिलाउन समेत कैँची छुरा लाग्या हुन्छ कानमाथि, अनि के बिघ्न पाउडर? झिलिमिली तारा नलगाई कहिल्यै चित्त बुझ्दैन। राति राति अरू सुतिसकेपछि पनि पो सिँगार चल्दो रहेछ। हिजो राति जापानी पोसाकमा ऐना अगाडि मुस्कुराएर बसिरहेकी फिल्मका गीत हरहमेसा गाइरहनु पर्दछ। नङमा पालिस, गालामा लाली, जर्जेट दिनभरि छ छ। यस्तैमा कान्छी बुहारीले आफ्नो कुराको सुइँको पाएर मटानमा पलेठो पछाडि कान थापिन्। चौपट्ट ढाँचा है नेपालीको छोरीका त, पोखरेली पुत्रीले टिप्पणी गरिन्। माहिली बुहारीले भनिन्, जुन गोरुको सिँगै छैन उसकै नाम तिखे। यो सुनेर कान्छीको कन्सेरी तात्यो। उनी रिसले मुरमुरिएर उभिइन्, ओठ टोकिन्, लालीमाथि लाल भइन्। ज्यादा उत्ताउलो भए त बेस होइन मान्छेले, माहिली चुनुले तेल थपिन्। कृष्णको तस्बिर लिएर छाती लगाएर मही खाएर उधुम छ। सासूले एकैछिन केही नबोलिकन कुरा मात्र सुनिरहन्। माहिलीले फेरि थपिन्, कान्छा बाबुको त्यो हालत छ। लोग्ने घरमा सधैँ भए कसैले केही भन्ने थिएन, तर त्यसपछि ठस्कँदै कसैलाई नहेरे झैँ चम्पा सासूको कोठाभित्र पसिन्। सासूको दर्शन गरेर एक कुनामा बसेर अलग्ग चारकुने गाँस्न थालिन्। बराबर पात जोडसँग च्यात्थिन् रिसले, पाखुरा झर्किन्थे। तब सासूले मुख फोरिन्, ए क्या हो तेरो चाला आजकल? के भन्ला ए दुनियाँले पनि? अवस्था हेरेर पो चल्नु पर्दछ। कान्छो टोखामा पुग्या छ त कस्पी समान ठाटिएर यसरी बस्ने? कत्तिको फा, कत्तिको लाली तिमीहरूको? आँखी मौको गति हेर, फुलचनले खौर्या जस्तो छ ए। चम्पाले दुई जेठानीको मुखमा आगोले हेरिन्, भौँ गाँठिन्, आँखाले झपारेर जुरुक्क उठिन्।
कठेनीहरूले सबै सिंगार देखा भए पो त कहिल्यै। सासू उफ्रिन्, जान पाउनस् बाहिर, बस। कसलाई कठेनी भन्याए सहरिया? छन् नि कोही कोही यहाँ। पहिलो नजर पोखरेली पुत्रीतर्फ दिएर दोस्रो आँखा सरदार पुत्रीतर्फ। त्यसरी आफूभन्दा जेठा मान्नेलाई बाल्न हुन्छ? चुप लाग, कसुर तेरै हो। लुगा लाउन पनि अपराध रहेछ अब। चम्पा बोलिन्। समयले पो हुन्छ सबै कुरा, सासूले थपिन्। आफ्नो समयमा को कम छन् र यहाँ? चम्पा फेरि झङ्गिइन्। त ताती रहेछ साँडो, ताते पोखिन्छ बुझिस्? अलि ओठसेला, कामकाजमा पटक्क चित्त छैन ल, त्यसो गर्नुहुन्छ? साग नकेला छैन, कुचो नबढाएर छैन, बिछौना त नला छैन। चम्पा बोली फेरि। अँ, भर्याङ तलमाथि पनि नगर्या छैन भन्न। चम्पाले चारकुने चटक्क छोडेर बाहिर निस्किन्। हेर रिसाही, सासूले देखाइन्। फन्क्या हेर न, पख, यसको मेख मार्नु परेछ एक दिन। यसको पर्सिपल्ट टोखाबाट रामकान्त घर फर्के। रामकान्तलाई सिन्दुर जात्रा गरेर घरभित्र्याए। ठूलो भाग्यले छोरो बच्यो भन्ने ठूलो हर्ष भयो। भोलिपल्ट खसी ढल्यो। डाक्टरले अब मासु माछा सारा फुकाइदिएको थियो, तर सुवासिनीदेखि परहेज राख्ने कुरामा जोड दिएको थियो। रामकान्त गजबसँग मोटाएका थिए। खुब लाल लाल गाला हालेका थिए। टाउको डबल देखिन्थ्यो। मान्छेको चोला नै फेरिएको थियो। अब सबको मुटु ढुक्क थियो। रामकान्त बाँच्यो। एक हप्ता बाद रामकान्त साथीभाइ कहाँ जानु, डुलटाल गर्नु, हँसी ठट्टामा भाग लिनु सब चिज गर्न लागे। बराबर चम्पा कोठाभित्र पस्दथिन्। एक कोठा दिएको थिएन तापनि उनलाई बराबर आउने जाने कुरामा ज्यादा रोकावट राखिएको थिएन। यस आवत जावतमा खतरा जरुर थियो। आमा चाहिँका आँखा देख्थे, तर उनले च्वाट्ट मुख खोल्न सकिनन् छोराको डरले। बुहारी चम्पालाई होसियारी मात्र दिएकी थिइन्, त्यस्तै छोरालाई पनि। तर रामकान्त आफै बराबर काम हराउन बोलाउँथे। विवाहको जखडबन्दले बाँधिएको प्रफुल्ल वैश आत्मप्रकाशनको अभावमा आफ्नो चुत्थो उपायतिर पनि बराबर लहसिन खोज्दथ्यो। प्रेम बिनाको पतिलाई नाटकीय नमुना बनाएर सिनेमा खेल्न चाहन्थ्यो। फिल्म स्टारको चरित्रको प्रारम्भतर्फ अग्रसर थियो। ऋषिमुनि महिषाले ह्याँ भन्दिँदा लाखौं प्रकृतिका स्वाभाविक गतिहरू रुद्र भएर स्वाभाविक प्रकाशनदेखि खुम्चिन्छन्, प्रेमदेखि डराउँछन् र विवाहित जीवनको पति पत्नी सम्बन्धी आखिर नाटकीय आश्रयको मात्र आधार लिन्छन्। तर पति पत्नीको घरेलु प्रेमलीला अभिनय मात्र हो, यथार्थ प्रेमको जीवन होइन। यसभन्दा सजिलो फिल्म स्टोरी आकांक्षाको पूर्ति हमेसी पाइँदैन। यसकारण विवाहिताहरू लोग्नेसँग प्रेमको नाटकीय रङ पाएर सन्तोष लिने कोसिस गर्छन्। वसन्त ऋतुको समयमा एक दिन रामकान्तले चम्पासँग भने, किच्चक, तिमी यस्तो हलक्क बडौली जस्तो लागेको थिएन मलाई। के बिघ्न सप्रे कि हाम्रो घरको खाना पहाडिया भए पनि चम्पाले भनी, के किच्चक मर्जी भए होला, राम्रो नाम पनि नभए जस्तो। किच्चक भन्या बुझिनौ? बाँस, कृष्णजीको मुरली जस्तो सम्झ न, किन नराम्रो? गाली जस्तो नाम राख्नुपर्छ रे, असल हुन्छ रे। एकजना सुवासिनीको नाम बाक्सी, विचार गर न, गाली जस्तो। ज्यादा टुना लगाई भनेर सौन्दर्यको पनि त रङ आयो। के नाम राख्या होला, छि। नेप्टी रे, चेप्टी रे, आलु रे, ग्वाङ्रे रे, डेब्री रे, ढेउडी रे। नेपालमा सुवासिनी मान्छेलाई चपट्ट हेला गर्छन् बा। कदर गर्ने ता कालो भए पनि देशी मधेसीले नै हो कि त अङ्ग्रेज। जी हाँ, त्यति विधि रिसाए कि हार भन्नु त आजदेखि। नै के बिघ्न बढेकी तिमी? म च्यान्टी चाहन्थे, तिमी अरबी आइलाग्यो। के गरेर घट्ने होला खै? कोलमा हान्नु पर्यो हुन्न? दुवैजना मुसु मुसु हाँस्न लागे।
लबजको मिठो कुतकुती बैसमा रमाइलो हुन्छ। मलाई सुवासिनी निषेध छ। के गर्ने चम्पा? केही पनि नगर्ने। अङ्ग्रेजी युवक युवती अभ्यर्थना गर्छन् जीवनको बसन्ती समयमा। मिठो सुगन्धको महसुस हुन्छ। मजाको होइन? के मैले तिमीलाई कहिले काने खुसी गरेँ कि तिमी जुनभन्दा राम्री छौ? पर्दैन ब्यारे, म त राम्री छैन। पत्याउँछ दुनियाँ। वाह, भोटेनी पालिस लाए मात्र नराम्रो त हुन् त। नेपाली मन्त्रीले मेरो पावर छैन भने जस्तो फटाही। बुस, कति राम्रा चिज देखिसके आँखाले। म? ए डेस्टे मोना, तिमीले त बितायो बा। म मनजोगी, आजकाल पो जपमाला छोडे। माफ पाउन, हामीले के भनेको छ र त्यस्तो नराम्रो? ए बिजुली, म त तिम्रो नाम बिजुक्ती राख्छु आजदेखि, हुन्छ? हस्, इच्छा। ढोका कर्के थियो। आमा चाहिँ भर्याङ उक्लिन लागेकी थिइन्। रामकान्तले नवयौवन सुन्दरीको कपालको लाली के रहेछ भनेर पहिलो बार छामे। हे फटाहा, चम्पाले गाली गरिन्। कस्तो मनजोगी, ओहो, उसुसुसुसुस। आधा कपाल फुलेकी रमादेवी हातमा पुरानो अचारको सिसी लिएर ढोका उघारेर खडा भइन्। बाबु, कस्तो छ तँलाई आजकल? बेस आमा, बिल्कुल पहलमान। त्यस्तो भएर मात्र हुन्न, 1-2 वर्ष हेर्नुपर्छ रे, फर्कन्छ रे। सुवासिनी बार्नै पर्छ है बाबु, तैँले धोखामा पर्लास्। अब यो चम्पेलाई कोठा बन्द आजदेखि। हर हमेसा कोठामा पसिरहनुहुन्छ, लोग्नेलाई त्यस्तो छ भनेपछि मार्लिस् तेरो लोग्नेलाई, थाहा छ? कस्तो साइत परे। चम्पु, ल आइज, अचार पार्नु छ। हस्। चम्पाको गाला बसन्तपुर भयो। उनको जीवनको प्रथम पौरुष स्पर्श किसलयक पोलमा पाएर उनलाई अनौठो असजिलो लागेको थियो। उनले फिल्मको अशोक कुमार नायकको आर्य चेहराको प्रेम, ज्वलन्त मिठाससँगको एक्लासे अधर मिलन या उर मिलन कल्पना गरेकी थिइन्। त्यस कक्षाबाट, त्यस आदर्शबाट खस्के पनि अनुभवमा औपन्यासिकता थियो। तर उनको आत्माले भन्यो, कस्तो कुसमयमा अर्कालाई छुन आउला, मैले बिरालो आयो भने पनि नसुनेर रहेछिन् उनकै घोरमुखा। देखिन् कि? चम्पाले सासूतर्फ अहिलेदेखि नै वैमनस्य विकास गर्न लागेकी थिइन्, तर उति खराब तीव्र पनि होइन। मनमन उनले सासूको नाम दिएको थियो, घोरमुखा। बस न। मार्दैनन् अर्कालाई? कसले मार्ने? कुन्नी त। खोर्सानीको हातले गाला मुसारेछु भन्छु, माथि जेठानी देउरानीहरूको आँखा त्यस्तो सियो जस्तो छ। चम्पा ऐनामा गएर गालाको परीक्षण गर्न लागिन्। के लाग्या छ र? के? ओहो, छुँदैमा हातको छाप लाग्छ त? क्या हो? छि, उनले भनिन्। कसरी माथि जाने थाहा पाउँदैनन्? के आमै, के छ र तिम्रो गालामा भने? अचम्म। भो बा, म त फेरि हजुर कहाँ फर्केर नआउने बा, डर लाग्यो। चम्पा निस्किन्। त्यस दिनमाथि घरमा जेठानीका आँखा हाँसोले क्रूर देखिन्थे। सासु बुढीले बताइसकेकी थिइन्, तरुणाहरूको अर्कै रङ, अर्कै रोशन। चुनुले खिसी गरिन्। म भा भए त तिमी मोरीलाई काँचै मासु खाइदिने, बुलु बोलिन्। यसो कोठामा बराबर जाने गर्नु, पाउ दब्नु, कस्ती लाटी। चम्पालाई असह्य भयो। उनी आँखा तरेर भान्सा कोठाबाट तल ओर्लिन्। घर भन्ने कस्तो बिकेबा जेल हुन्छ, अर्काको मानो खानु, त्यो पनि काम गरिन भनेर सासू जेठानी बाउनीको षड्यन्त्रले गर्दा बराबर पेट पुग्दो भाग पनि नरहने। आफूलाई भनेर दिएको कोठा, त्यही एउटा कोठामा पनि पस्न नहुने। वचनको केरी खानु उस्तै, खिसी टेप्ली फेरि उस्तै। कैदीहरू सडक पेल्छन्, बुहारीहरू मस्यौटा, डिक्कीमा समेत जारे। मुसलले हात खाइदियो भने, डुडो भयो भने, अनि मुछिन्छ ढुटोमा सेताम्मे भएर केही। वसुन्धरीले पाउडर ला जस्तो एउटा रमाइलो गरौँ भने छैन। के जीवन होला नेपालीहरूको? दाल भात, गुदगुद, कुच्चो, मस्यौटा, ढिक्की, जाँतो। केवल भान्साको क्षेत्रमा कसौडी ताप्के सिवाय साथीको नाममा बन्द। जोडाजोडी मिलेर कति टुँडीखेल डुल्न जान्छन्। आफ्नो त्यति पनि छैन। कोठाभित्र पसिरे। किन नपस्नु त आफ्नो कोठामा? बिना सित्तीको बुहार्तन। पहाडिया सासु त नपरोस् छि कसैलाई। के जखडबन्दी? फलामे चोलीले बैसको आङ कस्ने साह्रै नै। धोती चुन्नु, दोलाई पट्याउन, कुचो लाउन, टेबिल सज्न सम्याउन पनि कोठाभित्र नपस्नु रे। पुग्ने कुरा हो? हामीले के गरिदिएको छौँ र? छोरालाई पक्रन गा छैन क्या र उनको? यस्तै गरी मनमनै भुतभुताउँदै चम्पाले डाली लिएर बगैँचामा प्रशस्त समय बिताइन्। साँझ परेपछि भित्र पसिन्। फुलका राम्रा थुङ्गाहरू चुनेर आफ्नो केश सिँगारेकी थिइन्। डालाभरि रङ्गे बिरङ्गे फुलहरू थिए। रामकान्त हावा खान बाहिर निस्केका थिए। त्यसै बेलामा उनी मौका पाएर ऐना अगाडि मेचमा बसेर गालामा फा थप्न लागिन्। केश सम्याएर फुलका गुच्छाहरू कलात्मक तवरले घुसार्दै आफ्नो मनमोहक स्वरूपको वैशालु सौन्दर्यको ठुना हेरेर रत्त परिन्। ऐना अगाडि उनलाई यस्तो लाग्यो कि उनी स्वर्गबाट झरेकी अप्सरामध्ये एक जरुर हुन्। एक त बैसाको मिठो रूपौलो मुहार, त्यस उपर काँचको रङ्गिलो बिजुली रोशनीमा प्रतिबिम्ब फुलजडी रङ्गीन भित्ताको पृष्ठभूमि र फुलको बासन्तिक जडान र सूचना। उनले हेलेन र द्रौपदीको कथा सम्झिन्। उनको मन मनमा एक विचित्र भाव आयो। चोरिनु पनि निकै मजाको कुरा हो। रावणको चोरी सीताको सौन्दर्यको एक सिफारिस हो। आजकल दुनियाँमा औपन्यासिकता जरुर कम छ, एक ठिक्का हुनु। यत्रो दुनियाँमा कता विशाल जीवन होला? जीवनको नाममा हामी के पाउँछौँ त? दाल भात डुकु, पुग नपुग दासत्व, एकजनाको जुत्ता बन्नु। यो चेहरामा एक चाउरी पर्यो, यो केशको एउटा रौँ फुल्यो, बस स्वामीजी पनि चाउरे बन्दनी भनेर हाँस्ने दिल्लगी गर्न थाल्दछन्। यस वैशका औपन्यासिक क्षेत्रमा एक मिठो घटना थिएन। म मरिरहेछु तिम्रा निमित्त भन्ने ज्वलन आगो सल्केको हृदयको आत्मसमर्पण उनले पाएकी थिएनन्। नेपाली घरमा भाव हुँदैन। भावका तीव्रता दाम्पत्यलाई खैराते खेल बनाउँछन् सबै। स्वामीजीको प्रेमको लीला समेत गर्न जान्दैनन्। न उनको सासूमा जलनको मिठो दबेको उच्छ्वास छ, न हृदयमा ज्यादा टुकटुक। चुम्बन पनि मानौ केटी कमारीलाई राम्री देखेर कामी क्षणको लोलुप चटाई मात्र न हो, जस्तो बालकहरू दुधदानीको मुन्टो चाट्छन्। वैस केवल मरुभूमिको फूल न हो। बास आउँछ, कोही जल्दैन। सौन्दर्यको कदर गर्ने मानवता छानामाथि अक्सर कहाँ पाइन्छ र? बिहा एक खरिद न हो, अर्काको पन्जामा आत्माको बिक्री। बस श्रृङ्गारका सरजम र एक भोज, बस खतम। स्त्री आत्माको चाख या प्यास स्वतन्त्र अधिकारको हुन्छ। विवाह एक पैसाको बलजफ्ती हो, विधिको सुर्काउने। छी, न गान न नाच न भावना हो कि हाम्रो नेपाली जीवन? चम्पाको हृदय सपनादार छिटो हृदय जस्तो थियो, जस्तो वैसमा हरेक स्वस्थ युवतीको हुनै पर्दछ। यस अवस्थामा जस्तो झनक रिस कहिले उठ्दैन, यस बेलामा जस्तो असन्तोष हृदयमा कहिले पैदा हुँदैन। परिस्थिति आफ्नो इच्छाको विरोधी या रोचकदार छ भने जवानीको फुल्दो तेजले उसको हाँगोको पुरा जोड अनुभव गर्दछ र आफ्नो आकांक्षाको दिशामा त्यसको विजय गरेर अगाडि बढ्ने तदनुसार विरोध शक्ति हासिल गर्न उद्यमशील बन्छ। चम्पालाई आफ्नो स्वरूपको अत्याधिक मोहनीले आफ्नो मूर्तिको पुरा तवरको पुजारी बनाइदियो। ग्रेसियन भिनस वा प्रेमदेवीको शिल्पचित्रमा कसर हुँदो हो। गणितको कलात्मक अभाव उनमा जरुर थिएन। के उनी यति साङ्ग्रा पातला दिवारकी कैदी बनेर बेमोलको घरबुहारी बन्न मात्रै यस विशाल दुनियाँमा आएकी थिइन् त? यति खैराते बुहार्तन खान त्यो घोरमुखा सासूको मेथी चम्सुर केलाउन? उनलाई पतिदेवको विरोध गर्न बडो विचित्र, अथकित तथा अस्पष्ट डर लाग्यो। उनलाई सन्तोष त जरुर थिएन, तर दुनियाँमा बाँधिदिएपछि जोसँग बाँधियो उसैसँग नबाँधिकन नहुने। चलाइदिएको प्रथा, नाइ भन्न पाइन्न, धर्म पाप लाग्छ। यताउता विचार गर्नु, सतीत्वको विरोध गर्नु, त्यो पनि आफ्नै, तर जरुर प्रकृतिले उनलाई योभन्दा असल चिजका निम्ति कल्पना गरेकी थिएन। नुरजहाँ कति राम्री हुँदी होलिन्, मुमताज महलको चिउँडो कस्तो हुँदो होला। देवकी रानी पनि देखियो, त्यति नै त हुन् नि। सिनेमामा त कालो या कसलेन्डो मुखमा सेतो रोगन लगाएर लाइट लगाइदिए पनि त खुब सुन्दर हुँदो होला। उनले कमसे कम क्षेत्र पाएकी थिइन्। तर कति धेरै कुसुम छन् जो मरुभूमिमा अदृष्ट लाली देखाउन मात्र जन्मेका हुन्छन्। के घर पनि कैद होइन र? बच्चा भएपछि त गल्फन्दी लागिहाल्यो, न यता हिल न उता चल, कैद। जाँतो पिँध जस्तो कैद ढुङ्गामा फोर्छन्। वचनका कोर्रा कम हुन्छन् र? कति काला टीका लगाई माग्नु छ बाबा, देउरानी जेठानी सासूबाट। अनि उठ, पूजा सामान माझ, खरानीले हात फुटाउ, सके चुलोमा समेत फुँ फुँ गर, आँखा पिरो पार, दाउरा सराप, भात खुवाउनु त्यस्तो बराबर नपरे पनि। मेथी, चम्सुर, घान्टे मुला, काउली, बन्दा, के जीवन यतिभन्दा टाढा जाँदैन? घटनाको अभाव नै नेपाली जीवनको ब्याज हो। भए तमाकु खान्छन् लोग्ने मान्छेहरू डुम्म बनेर, जबसम्म जुङ्गामा काई लाग्दैन, नभए फटफटाउँछन्, कावा खान्छन्, बहुला हुन्छन्। यत्रो विशाल नेपालमा मध्यमता सिवाय प्रधान गुण नै छैन। मझौलापना भन्दा अर्को चिज नेपाली नै होइन मानौ। पहाड मात्र ठुला छन् यहाँ, गौरीशङ्कर र धौलागिरी मात्र यहाँ विशेष र प्रधान छन्, अरू नामका मात्र। यहाँका विद्वान अन्डिरका रुख, यहाँका वैज्ञानिक बुसुना, यहाँका कला न खराब न असल, देश पनि न ठुलो न सानो। एक चिज जसमा नेपालको र नेपालीको विशेषता छ, मलाई भन त, सौन्दर्य। अब यी सौन्दर्य जो संसारसँग अनमोलपनाको कसीमा घोटिन सक्दछ, के त्यसको नेपाल र नेपालीमा कदर छ त? के यसलाई यहाँ कुनै क्षेत्र छ? के यसको विकास र पोषण छ यहाँ? चम्पाले यस्ता तरङ्गका साथ शिर हल्लाएर ओठ लेप्र्याइन्। ठिक यसै बेला स्वामीजी चिमिरे, च्यान्टे, च्यासे, फिप्टे स्वामीजी ठमठम्याउँदै भित्र पसे। उनको ढोका घर्काइद्वारा स्वप्न संसारबाट सचेतना प्राप्त गरी चम्पा मेचबाट हत्तपत्त उठिन्। उनको चेहरामा बाघीको मुखमा दोषको छलछाम लुकाउन कोसिसले गरेको अप्राकृतिक स्वामीको सामुन्य छाइरहेको थियो। चम्पा बिल्कुल लाठी जस्तो भएर खसक्क परेर पतिदेवको अगाडि जमिनमा आँखा झुकाएर रहिन्। उनको मनको मुटुले समालोचना गरिरहेको थियो, जस्तो रोबर्ट मन्टगोमेरीको समालोचनालाई मेकालेले गरेका छन्। तर उनी बाहिरबाट खुसुक्क परेर परिस्थितिको श्रेष्ठतालाई मान्य सम्झी उद्योगमा खडा रहेकी थिइन्। स्वामीजीले पोसाक राखे। उनको हातबाट एक एक पोसाकका थान उनले पक्रँदै उचित ठाउँ मेचमा खुटीमा दुरुस्त राखिदिइन्। तब आफ्नो बढ्ता काम या सेवाको आवश्यकता होइन होला भने जस्तो प्रश्नात्मक ढाँचाले द्वारको पलेटातर्फ अधराजी पैर चाले जस्तो देखाइन्। जान लागेको देखेर रामकान्तले भने, चम्पा किन, कहाँ जान लाग्या? बस न एकछिन, मसँग रिसाएको कि? किन आज केही पनि नबोले कि? चम्पाले फर्केर मसिनो स्वरले भनिन्, नबोल्दा त यस्तो छ अर्कालाई, म जाउँ क्या र? रामकान्तले आफ्नो पत्नीको सौन्दर्य र शीलको मनमा नै प्रशस्त कदर गरिरहेका थिए। चम्पा यस्तो निर्दोष, यति सुन्दरी, यति बेकसुरवाला छिन्। के यिनी कोही भन्दा कम छिन् त? ठकुरीकी छोरी भन्नु मात्र हो। मेरो आदर्श च्यान्टा भए पनि यिनी कमसे कम उच्च सौन्दर्य विशेषज्ञको आदर्श मूर्ति छन्। मेरो आदर्शमा मेरै च्यान्टा बनाएको प्रभाव अङ्कित छ।
यो उनको भूल होइन, तर टिबी, पाहुना टिबी, त मेरो सर्वस्व खान आएर करबल आतिथ्यको उपदेश दिइरहेछस्। अब त मैले तेरो उपर विजय प्राप्त गरेँ, त मलाई अब मार्न सक्दैनस्। उनको तरङ्गका मुख क्षणमा चम्पादेवीले खुब तीखो नजर लगाइन्। उनले अपलक अव्यस्त आँखाले पुरुषको चेहरा जाँचेर मुखरेखाको अन्तर्भाव पढ्न खुब खोजिन्। उनले सम्झिन्, यी पुरुष चिन्तनशील छन् आज, सायद आफ्नो बिरामीको विषयमा, सायद उनलाई आमा चिड्याउनदेखि डर लागिरहेछ, सायद उनी मलाई यहाँ राखेर मसँग कुरा गरिरहनको सल्लाह नि यता उपर चिन्तित छन्। यी विचारले चम्पा तुरन्त ढोकाको फल्याटो उगारेर खुरुक्क बाहिर निस्किहालिन्, जस्तो ती युवतीहरू गर्दछन् जो स्वामीलाई कहिले कहिले निराश पार्न या कज्याउन चाहन्छन्। ए ए चम्पा! सचेत रामकान्तले गालीको टोनले बोलाए, मानो टेबिलको मसलादार तरुवा माछो टिपेर हिँडेको बिरालोलाई हप्काए झैँ। तब उनी फेरि गौणदार बने। वैस मिठो मूर्ति हुन्छ, सौन्दर्य एक विचित्र गुण हो, तर मेरो अवस्था खराब छ। हुन त आमाले भन्नुभएको कुरा बेमुनासिब होइन, ब्रह्मचार्यको पालना, त्यसैमा ऋषिमुनि र धर्मको जोड छ। तर ती चम्पा त्यति राम्री, त्यति सुकुमारी, त्यति फुकेकी फुलेकी, त्यति ललित र त्यति लाल, मानो उनको पुष्प सहस विकासमा केवल माहुरी र भमराको खोजीको सिवाय नक्कल झक्कल नै थिएन। पोसाक उनको सङ्गी थियो, राम्रो हुनु उनको धर्म, श्रृङ्गार उनको कला, आकर्षण उनको जीवन। मानो प्रत्येक स्नायु रमरमाएर बोल्दथ्यो, जीवन जीवन, प्रेममय जीवन। यदि उनी मरेका भए, बिल्कुल सिल्टिमुर खाएका भए, यस बेलासम्म चम्पा सेती, मैली, गोधुली र आँसुकी तारा हुँदै हुन्। उनका इन्द्रेणीका सातै रङले त्याग गर्दथे। रातको हत्यारो मिठास, मारु मारु निलोको मधुर त्रासको गाढापन, पहेँलेको धनी वसन्त, इत्यादि इत्यादि। श्रृङ्गार जो स्त्रीको आत्मा थियो, उनीबाट दूर रहन्थे। उनी अधमुर्दा भएर आफ्नो वैसलाई गिज्याएर नेउराइरहन्थेन्। तिनका मुगा सिसा हुँदै खिया लाग्दै जान्थे। तिनका आँखा निराशाले झुक्दथे। तिनका मुन्डाहरू मरेका नागिन झैँ अजीब रहन्थे। तिनमा केवल बिजोगको चिसो जिउँदो मर्दो मूर्ति संसारलाई गिज्याउन खडा रहन्थ्यो। उनले जीवन पुनः प्राप्त गरेका थिए। सुन्दरी चम्पा फेरि बाँचेर फुल्न लागेकी थिइन्, तर यस प्रफुल्लतामा उनी आफ्ना निम्ति एक महान प्रसहन थियो। खै तिम्रो पुरुषार्थ, खै तिम्रो योग्यता? त्यस कर्मका लागि जो प्रजननको पवित्र तथा अविरल कर्मको स्वरूपमा अति मानव सन्तानोत्पादनका लागि आवश्यकीय र आदरणीय सम्झेकी थिइन् प्रकृति देवीले। उनलाई यी भीषण मृत्यु थियो, मृत्यु। उनले यसबाट बच्नै पर्छ। के चम्पाको दोष थियो यस विषयमा? उनी पहाडकी फूल थिएन, वसन्तको मिठो नटिपिएको गुलाफ थिइन्, स्वर्गकी अप्सरा। उनी खेल्न आइन्। मोहनीको नयाँ पाठ वैशाली प्रतिदिन प्रदर्शन गरिरहेको थियो। त्यो त अबलाको प्राकृत कला र कर्म नै हो। उनी वैशालु हुनु र यसरी सुन्दरी हुनु उनको दोष जरुर होइन। रामकान्तले आफूलाई अघोर अभागी सम्झन लागे। चम्पा नामक बत्तीका अघि यौवनको ज्वालामा पुतली हुनु बेस कि संसार त्याग गरेर परमार्थ सुधार्नु बेस? उनमा कामना थियो, हृदयको सजीव आकांक्षा। तिनीहरू बराबर खचखच्याउँदथे, बराबर जोडका साथ, तर दबाव नै उनले हर हमेशा स्मरणीय पाठ सम्झिन्थे। तर दबाव प्रकृतिले कानेखुसी गर्न आउँथिन्। के दबाव स्वास्थ्य हो? रातका बीचमा रामकान्तलाई बराबर विशाल संसारको अन्धकारमा बुद्धदेवको विचित्र अकेला दीप झैँ एक नवीन दीप बालेर प्रस्थान गर्ने प्रेरणा आउँदथ्यो। उनी 1-2 बजे रातिको सन्नाटामा टुँडिखेल घुमेर समेत आए। अहिले होइन, आज होइन, म बुद्धदेव जस्तो कहाँ छु र?
प्रतिदिन मतवाला आकर्षक भरिलो सुगन्धित बदमास बैस अगाडि झल्याक्क जुलुक्क देखा पर्थ्यो। मुसु मुसु हाँस्थ्यो। दृष्टि क्षेत्रबाट संसार अँध्यारो पारे झैँ फेरि कतैतिर जान्थ्यो। कत्रो भयानक सौन्दर्यको ज्वाला! मानौ ऊ आफ्नो जगतको सम्राट छ। उसको आज्ञाको विरोध गर्न कसैको ताकत थिएन। ऊ सारा कमजोर र कमजोरी उपर हँसी उडाएर मस्त मुस्कुराइरहेको थियो। ऊ जनसङ्ख्या कायम राख्ने या सम्वर्धन गर्ने पवित्र प्राकृतिक कार्यका लागि पुरा तवरले सुसज्जित भएर हाँक दिन्थ्यो। पुरुषको पौरुषलाई के बिक्न डरलाग्दो? रामकान्त त मर्छस्, खामोश, होसियार, त बत्तीमा पुतली भएर नहोम्मी। रामकान्त गीता पढ्न लागे र धर्मपद पढ्न लागे, उपनिषद पढ्न लागे, साधु महात्माको सभातर्फ जान लागे, कम बोल्न लागे। उनले महात्मा गान्धीको जीवनका पाना पल्टाएर बराबर स्नान गर्ने आदत बसाले। एक दिन रमादेवीले थाहा पाइन्, धारामा गएर कोही मानिस 12 बजे राति नुहाउन लागिरहेछ। यो के गजब रहेछ आफ्नो छोरो। हप्काइन्, बदमास, उल्लु, के गरिरहेको यस बेला? उनी मरेकी थिइन् र? माउसुलीले छोयो रे, फटाहा। अवश्य यसको देवीको साधना गर्न लागेकी हुनुपर्दछ। बदमास पैसा, जसलाई फेरि उनले कहिले बोलाएनन्। रामकान्तका निमित्त कस्तो छापको ज्वाला जस्तो थियो। कति राम्रो, कति छोटो, कति मिठो। आँखाले गिज्याउँथ्यो। हाँसोको पहिलो भाग मात्र नानीको चमचमिलो चमकबाट छेडेर। बराबर मेनका नाचे झैँ वस्तुहरूको घरेलु वनमा नाचेर हिँड्दथ्यो। उसको लचक, उसको लोचन, उसको पुष्टता, आँखदार विकचता, कति बेसरम शर्माइलो मिठास। मानौ मनुष्य उसको बागमा फूल थियो, शिखर सौन्दर्यमा र त्यही रूपको पुनरुत्थान र अमरत्वको सङ्केतका निमित्त त्यसको पूर्ण आत्मविकासका सजीव क्रिया चलिरहन्थे मानव पुष्पवनमा। एक दिन रामकान्तले टेनिसको एउटा कवितात्मक पंक्ति पढे। एक बाजी प्रेम गरेको हुनु र गुमाएको हुनु कहिले पनि प्रेम नपरेको हुनुभन्दा उत्तम छ। उनको भावना लहरी फेरि प्रेमतर्फ लहसिन लागे। बैरागीहरूको फुस्रे आँसु यस दुनियाँको प्राकृत क्रिया उपर। उनको अस्वाभाविक कामनिन्दा। कामदेव नै संसारको सच्चा राजा हो, जब प्रथम कामको स्पन्दनमै ब्रह्माबाट पनि संसार रचना भएन। प्रेम प्राकृत क्रिया हो। भाले पोथी, पोथी भाले, यहाँभन्दा दुनियाँमा अर्को के छ? पशुपति गुहेश्वरी पशुपति। लिङ्ग दर्शन संसारको उच्चायुक्त दर्शन हो। कि हरेक मनुष्य यौन मूर्ति होइन? पर्दाभित्र आत्मा भनेकै त्यही हो। जीवन सम्वर्धनको क्रियाका निमित्त योग्य स्वस्थता राख्नु नै पौरुष हो। के मेरो अधिकार छ? कुनै धर्मले चम्पालाई टिबी लाग्यो, तिमीलाई पनि भन्न? उनलाई टिबी लागेको छैन, स्वस्थ छन्। उनी डल्ला फोरिएका जमिन छिन्। उनी लहलहाउन चाहन्छन्। उनी समर्थ पृथ्वी छन्, म रोगी किसान। त्यसपछि उनी यौन साहित्यतिर लागे। डीएच लोरेन्सका निबन्धहरू अध्ययन गर्न लागे। उनले त्यस ग्रन्थकारमा असाहित्यिक साहित्यिक तवरले सरल यौन विकरणहरू पाए। ग्रन्थकार थियो यौन भावनाको परम भक्त र पुजारी। यौन भाव एक पवित्र अग्नि हो, यसले सब चिज खाइदिन्छ। यो ज्वाला हो जीवनको। स्वर्ण मन्दिरमा यही रहस्य हो, यही विश्वको मर्म हो। यसभन्दा अरू चिज छैन। यस वस्तुका हाँगाबिङ्गा सबै सभ्यता हुन्। कत्रो यौन भावको पूजा! उनलाई प्रकृतिले अयोग्य बनाइदिएकी थिइन्। उनी जान्दथे, जति यौन भाव परमेश्वर भए पनि त्यो उनका लागि विध्वंसक, प्रज्वालक क्षयक थियो। यदि यौन भाव कस्तो पवित्र वस्तु हो भने आफ्नो अयोग्यताको विचार राखेर त्यसलाई आफू जल्ने, बल्ने, उज्ज्वल्ने क्षेत्र प्रदान गरिदिनु र आफू त्यसका क्षेत्रको कण्ठक नहुनु पनि त एक सच्चा अन्तर्करणवाला पुरुषको भावैविक साधुता र सच्चाइको कर्म हुन्थ्यो। उनले निर्णय गरे, त्यो ज्वालालाई नचलाऊ, त्यो खतरदार छ, यसले खान्छ, यो मेरो मृत्यु हो।
उनको हृदयमा वियोगान्त नाटक सुरु भयो। तीव्र वेदना अनुभव हुन लाग्यो। आत्मनियन्त्रणको महाती तपस्या उनले अभ्यास गर्न लागेका थिए। बराबर मुटुमा आँसुको गाँठो परेर आउँथ्यो, तर जीवन संरक्षणी शक्ति जो उनको बाहिरी सतहभन्दा ज्यादा बुद्धिमती थिएन, ज्यादै बुझ्थे। उसले भनी, खतरा छ रामकान्त, पुरा खतरा। त भाग, यस ज्वालामा नपस, यो सच्चा मृत्यु हो। त्यो जीवन संरक्षणी शक्ति बढी स्वार्थी थिए, बढी मतलबी थिए। बराबर अर्को कोही एकजना कसैले आएर खुसखुस गर्थ्यो, अपरिभाष्य कोही। रामकान्त, मानिस मानवताको सेवक हो, पुरुष स्त्रीको, स्त्री पुरुषको। तब बाँच्नु भनेको अनुभव गर्नु हो। जीवन शक्तिको बग्गीमा वाहक अश्वका रूपमा ताजा तगडा भएर जित स्वीकार गर्नु हो। त यसका लागि जन्मिएस्, त मरे के बेफाइदा छ? तेरो जीवनी शक्तिको अर्पण त भयो आफ्नै सत्योपयोगको बाटामा। त बेकार किन भाग्दछस्? होमिँदैन आफूलाई मानव धर्मको वेदीमा, किन डराइस्? तर जीवन संरक्षणी शक्तिले जिती। स्वार्थी भावहरू ज्यादा प्रबल हुन्छन्, ज्यादा तिनकै विजय हुन्छ। उसले पलायनको नीति स्वीकार गरी र त्यसै उपर लम्बे चौडे व्याख्यान छाटी। यो अदृष्ट कसैलाई महामूर्ख बनाएर, गिल्ला उडाएर। रामकान्तको हालसालको मुख नियाउरो अलग्गीपना देखेर त्रस्त चम्पा भित्री प्रेरणाले झन्झन बराबर कोठाभित्र झल्याकझुलुक देखिन थालिन्। तर रातभर चिन्ताशील युवक रामकान्तले बिहानी तोपका साथ घर छोड्ने निश्चय गरे। उनले भने, म जिउन चाहन्छु, मर्न चाहन्न। तब एक चिठी लेखेर चम्पाको श्रृङ्गारको बाकसभित्र हालिदिए र आमा कहाँ मिरमिरे उज्यालोमा गएर भने। त्यस दिन साथीभाइहरूसँग उनलाई दक्षिणकालीमा जाने काम थियो। उनी भोलिपल्ट बेलुकी पख मात्र फर्कने थिए। घरबाट प्रस्थान गर्दा चम्पाले गालीदार नजरले झ्यालबाट एकबार उनलाई ताडना दिइन्। उनले पुलुक्क हेरे, आँखा रसाएर आयो, हृदयमा तीव्र वेदना भयो। तर उनी आफ्नो छातीलाई इस्पात बनाएर घरको द्वारबाट बाहिर निस्के। पर्सिपल्ट बिहानदेखि नै घरमा अलि खलबल मचिन लाग्यो। रामकान्त किन घर आएनन्? साथीभाइहरू कहाँ खबर पठाइयो। कतै कसैको दक्षिणकालीका जाने कार्यक्रम थिएन। सबजना ताजुबी प्रकट गर्दथे, के रामकान्त घरमा छैन? आखिर सुस्त सुस्त यथार्थ कुरा खुल्न गयो। रामकान्त अवश्यमेव भागेर बेपत्ता भएका थिए। चम्पाले पाँचौं दिनका दिन आफूलाई लेखिएको पत्र फेला पारिन्, जसमा तल लेखिए बमोजिमका शब्दहरू भरिएका थिए। चम्पा, मलाई ईश्वरको प्रेरणा यस्तै भयो। म तिमीबाट डराएर भागिरहेछु। तिमी भयानक वस्तु छेउ। पहिले त म तिमीमा होम्यौ भने जस्तो लाग्दथ्यो, तर म बाँच्न चाहन्छु, म मर्न चाहन्न। तिमी मेरी मृत्यु हौ। यो पत्र तिम्रो हातमा कुनै दिन जरुर पर्नेछ। पढ्दा तिमी दुखित हुनेछौ, तर तिमी विचार गर कि मलाई स्त्री विष छ। म अभागी टिबीको शिकार छु। निको भए जस्तो मात्र छ। कतिजना निको भएर स्त्रीको संसर्गले मरेका छन्। चम्पा, तिमी मलाई माफ गर। म तिम्रो ज्वाला, पवित्र ज्वालामा होमिएर शीघ्र मर्न चाहन्न। म जान्दछु म तिम्रा निम्ति अयोग्य छु। सन्तान उत्पादनको लागि मेरो योग्यता खराब योग्यता छ। एक त मनुष्य जातिमा कमजोर कीटाणुयुक्त पैदावारी गर्नु, अर्कातिर आत्मध्वंस, तेस्रोतर्फ तिमीलाई दुखी बनाउनु। म यी तीनै कामबाट आफूलाई अलग राख्न चाहन्छु। सन्तान भए पनि म तिमीलाई रक्षा गर्न बाँचिरहने छैन। पालन गर्न सामर्थ्यशील जीवन जिउन सक्ने छैन। तिमी एक परी छेउ, म तिम्रो लायक थिइन। म आफ्नो न्यूनतामा सचेत छु। तिम्रो वैश ज्वलन्त छ। तिमी एक मोहिनी अवतार छेउ, तर हाम्रो बिहे हुन जानु एक परम अभाग थियो। हाम्रो भविष्य यस्तो होला भन्ने दुवैतर्फको सपना थिएन। अब हाम्रो दाम्पत्य जीवनका निमित्त झार तिराई माग्नुभन्दा आत्मवचन या छाया बुक माग्नुभन्दा त्यसको आश छोड्नु नै मलाई ज्यादा बेस लाग्यो। किन परालको त्यान्द्रामा झुन्डिनु अब? हामी दुवै जान्दछौँ कि यो पिटिक्कै चुड्डिन्छ। अफसोस, हामी ब्राह्मण वर्गमा विश्वास विच्छेद छैन। म तिम्रो रूपको मनमनको पुजारी थिएँ। जीवन पुष्प तिम्रो पदमा समर्पण गर्न इच्छा राख्दथेँ, तर अचानक यस्तो पर्न आयो। यो न मेरो दोष हो न तिम्रो। मेरो रोगको शिकार अझ तिमी हुन आयौ। हाम्रो जीवनमा प्रेम सुरु हुनुभन्दा अगाडि मृत्युको आरम्भ भयो। म तिमी जस्तो प्रकृतिले सुसज्जित सुकुमारी उर्वरा वैशलाई स्पर्श गर्न चाहन्न, किनकि यो अनैतिक कर्म हो। म तिम्रो आत्मालाई दुःख दिने र धापमा गाड्ने क्रियाबाट पापको डरले पन्सिन्छु। म चिरकाल जीवित रहेँ भने पनि तिम्रो रहने छैन। मैले तिमीलाई हृदयबाट निमिट्यान्न मेट्नका लागि यो विश्व भ्रमणका निम्ति प्रस्थान गरेको हुँ। तिमी नरोए, तर तिमी व्यक्तित्व हासिल गरेर आफ्नो जीवनको बाटो समाज र बोक्रे धर्म विरुद्धमा ठिक गर्ने उपाय सोचे। तिम्रा निमित्त पुरुष म होइन, पुरुष अर्कै कतै जन्मिएको जरुर होला। कोही पनि नाइ। श्रीकान्त अधिकारी, मैती देवी, 1 वैशाख 1926। यस पत्रलाई पढेर चम्पालाई एक किसिमको अनौठा जिम्मा जिल्ला भए जस्तो लाग्यो, जस्तो विदेशी मुलुकमा हराएको अबलालाई लाग्छ। अब उनी बुझ्न सक्दिन थिइन्, बिहे गरेर दिएको घर आफ्नो थियो कि थिएन? ती स्वामी देवले आफूलाई त्याग गरेका थिए? उनी यहाँ बस्नु उचित थियो कि थिएन? उनको यसमा अधिकार थियो कि थिएन? उनलाई एकछिन बेसरी रुन मन लाग्यो, आफ्नो लाचारी उपर, आफ्नो कुहिरोमय भविष्य उपर, आफ्नो यता न उता उपर। के उनी कसैकी थिएनन् त? के उनी विश्वद्वारा निन्दित व्यक्त वस्तु थिइन्? उनले पत्रका सब कुराहरूको स्पष्ट अर्थ बुझ्न सकिनन्। सायद रोगी भएकाले स्त्रीसँग फसे मरिन्छ भनेर भाग्या होला। जोगी भए होला। अब एक वचन बोल्नु त पर्थ्यो हामीसँग पनि। कसरी छाड्न सक्नु? कति निठुरी हुँदा रहेछन् पुरुष। अब उनको सहारा खै? उनलाई पाल्ने को, हेर्ने को? हाँगा काटिएको लहरा जस्तो जगतका हावा आँधीमा उनको के दशा हुने हो अब? उनी बराबर रुन लागिन्। चौपट्टै चित्त दुख्यो। यसरी अवहेलित हुनु, आहा, मैले के गरेकी थिएँ र? के बिराएकी थिएँ र? हामी यिन आँसुको विश्लेषण पुरा तवरले गर्न सक्दैनौँ, तर चम्पालाई निसासिए जस्तो लाग्यो। रुन मन लाग्यो। उनले भन्न सकेनन्। किन? यो पत्र अरूलाई देखाउन लायक सम्झेनन्। भोगेको पक्का रहेछ अब। सन्यासी या जोगी भए होलान्। कसले के भनेको थियो र? कसले छुनु भनेको थियो र? अनैतिक कर्म भए घर बैरागी हुन कसले छिका थियो र? इत्यादि। चम्पाको हृदयले उसतर्फ पुरुषको हृदयको महती एकान्त वेदनाको एक रत्ती छेउ पक्रन सक्दैनथ्यो। उनी सम्झन्थिन् कि स्त्री त्याग गरेर जोगी बन्न गए। उनको हृदयमा कुनै कोमल भाव थिएनन्। फुस्रा हुनेहरूको त कति पनि हिस्सी हुँदैन। त्यसै जर्जर्ती परेका अरिमठ्ठे मोराहरू। दया भए पो मान्छे, ती पशुपतिमा नाङ्गा भएर धुनी जगाउने मोराहरू पनि त्यस्तै हुँदै हुन्। तिनीहरू पनि त एक सुवासिनी रुवाएर घरबाट निस्क्या होलान् नि। दया हुन्छ र दिलमा जोगी भएर मात्र मान्छे त्यसै स्वर्ग जान खोज्छन्। दुवैतर्फ भाले तथा पोथीमा स्वार्थका भावनाहरू प्रधान थिए। विशेष त यस कारणले कि तिनीहरूमा बलिवेदीमा आत्मा आहुतिमा परस्पर प्रदर्शन गरिने मिठासको अब अवकाश बाँकी थिएन। भालेले तीव्र वेदनाले प्रस्थान गरेको थियो, नैतिक तत्त्वका लागि समेत। पोथी त्यस प्रस्थानको निन्दा गर्दथे र आफ्नो निस्सहायता तथा जीवन प्रयोजनको आपूर्तिको चेतनाले दुखित थिए। हतियार र हराएका युद्धहरू झैँ, जो सङ्ग्रामका क्षेत्रमा आफ्नो बलियो हातबाट विजयास्त्र चट्ट फुटेर नभेटिने ठाउँमा उडेर पुगेको पाउँछन्।
अस्तु। चम्पाले अरूहरूलाई पनि आफूले बुझेको कुराको सङ्केत दिइन्। 2-4 रोज, हप्ता, पक्ष, एक मास खोज तलासमा बिते। अर्को महिना चिठीको प्रतीक्षामा व्यर्थ तीस पंखामा उडेर पश्चिम गयो। त्यसपछि केवल निराशाले रामकान्त अधिकारीको मैतीदेवीको घरमा बास गर्न थाल्यो। त्यस सुनौलो पिञ्जराबाट एक बोल्दो चम्किलो चिडिया विशाल विश्ववनमा फुक्का उडान लिएर आकाशिएर गएको थियो। त्यसपछि चम्पाको घरेलु जीवनमा अनेकौं कठिनाईहरू उपस्थित भए। उनी साराका अगाडि निरस्त्र जस्ती भइन्। सबकी हास्य पात्र उनी हुन्थिन्। सानो कुरामा पनि खिसिक्क हाँसिदिने माइली जेठानी चुनु। आज शनिश्चरबार होइन? खुखु खुखु, कत्रो खुखुखु त? खुनै चुस्ला जस्तो बा हाँसो तिनीहरूको। अरू पर्यो देखे खुब दाँत बजाउँछन्, खाडलमा पर्या देखे त बुवासो जस्तो हाँसिदिँदा होलान् दिनभरि। कुन्नी आइतबार पनि भन्न नहुने? सासू पनि मानो पहिला निकाल्ने यही हो भने जस्तो गर्ने घोरमुखा। तँ आएदेखि खुब लक्षण लागिरहेछ घरमा। मेरो कान्छो छोरोलाई रोग लाया तँ आएदेखि। तैँले नै गरेर ऊ घरबाट वैराग्यले निक्ल्यो। राम्रो छ तेरो चालामाला? कान्छुलाई निकाल्न भित्र पसेकी सेती बिराली। बस त्यसका साथसाथै झन् उनै पो रुन थाल्ने ए। चालामाला? कठेनी पहाडिनीले राम्ररी हाँस्या खेल्या चल्या देख्न हुन्न र? नाक चलाइरे, भौ भङ्ग्याइरे, त्यस्तो पनि हो मान्छेलाई? पनेला चोली लाउने सासू त नपरोस् बा कसैलाई। एक आठे कपाल बाँड्दै थिइन् ल अस्तिसम्म, शुद्ध कठेनी, रेशम लाएर सलम लाएर ऐना हेरिरे। त्यस्तो पनि के भन्ने कुरा हो त कतै? कस्तो असभ्य घर छी। जिब्रो ता भो, गाईको के खस्रो होला र? अघिल्लो जन्ममा बघिनी थिइन् कि भालुनी कुन्नी। सासु बुहारीको कथा घरेलु दैनिक उपन्यासका रूपमा यथार्थ दर्शन सबैले गरेका छन्। यथार्थको अनुभव नै साहित्यभन्दा राम्रो हुन्छ। यो जुगान्तर चलिआएको वैमनस्य मनोवैज्ञानिकहरूले परीक्षण गर्दा यौन भावको प्रतियोगितामा आपखरी बैठान बसाएका छन्। बिना छोराकी बुहारी घरकी कसिङ्गर देखिन्छे। विधवा होस् या सधवा होस्, छोरीको व्यक्तित्वको कब्जा र प्रभावले गर्दा सासू नामक उग्र जलको बाढीलाई किनाराबद्ध गरिदिन्छ। तर सासूहरू खहरे भएर गड्कन्छन् त्यस बेला जुन बेला घरमा छोरो हुँदैन। नियन्त्रित सौतेनी भावना सायद त्यस स्नेहकी अति धनी उपर खत्तिन जान्छ जो बेहतियार अकेली रहन्छे। त्यसबेला देउरानी जेठानीका बलले समेत सासूको साम्राज्याधिकारको दावा पोषण गर्न थाल्दछन्। चम्पालाई घर टिकिसक्नुको भएन। कस्तो घर? कुरा फाँड्या छन् फाँड्या छन्। कस्ता सुवासिनी मान्छेहरू छी। एउटा बाजे आँखामा हाले पनि नबिजाउने जस्ता नभए त बो। चम्पाको जीवन स्वप्नको स्वर्ण महल हावामा बेपत्ता थियो। उनलाई एक आशा थिएन, एक भरोस। बैस गुनकेसरी लाहुरे सुनगाभा झैँ फुल्यो, तर केका लागि? रुन, च्याठिन, बोक्सी लाग्न, बुहार्तन खान? जीवन भन्या खै? उनले विचार गर्न थालिन्। खै जीवन? के छानामनी बास गर्नु चिथरेसन र कोपरेसनको नाम जीवन हो? हामी किन जन्म्यौं? चम्पाले यस वातावरणमा व्यक्तित्वको विकास हुने तत्त्वहरू प्रारम्भिक तवरले पनि हासिल गर्न पाएकी थिएनन्। बिचरी साथी कोही थिएनन्। उनको व्यक्तित्वको चेत, गुणको विशेषताको चेत भएको गुण मनुष्यको मूर्ति झैँ ती आफू उपरका नियन्त्रक अधिकारी वर्गहरू विरुद्ध बागी फटाफट लिन खोज्दथ्यो, जो हामीहरू अन्यायपूर्वक तल थिचिएका छौँ भन्ने चैतन्य अन्तर्हृदयमा राख्दछन्। यो सहानुभूतिहीन घरेलु जीवन। बोक्रा बाख्राहरू साथ साथ राखिँदा मनोरञ्जक सिंगौरी लडाईँ लड्छन्, त्यसमा द्वेष छैन। चिमट, विष सदाई, कोट्याई, छेड, रुवाई, खिची टेप्ली, के हामी यति चिजका निमित्त जन्मिएका हौँ र?
चम्पाको व्यक्तित्वले आफ्नो गृह नामको जेलखानाको बन्द उकुसमुकुसीबाट आत्मविस्तारको क्षेत्र क्रमशः खोजी गर्न लाग्यो। उनलाई घर टिकिसक्नु भएन। एक दिन चम्पा कुनै माइतबाट भेट्न आएको मानिससँग कुरा गर्न लागेकी थिइन्। सासूले उनको हँसाई चलाइ इत्यादिबाट उनको चालचलनको टीका टिप्पणी गर्न थालिन्। यो मान्छे नचिने कि हो र? यो बेस्से हुन्छ, बेस्से। चम्पाको हृदय विदीर्ण भयो। यति कायदासँग धर्म सम्झियो त्यसका लागि जो आफूलाई तिम्रो कोही होइन भनेर त्याग गरेर एक वचन बिना विदेशिन्छ। उसले सहेको भोगेको कसले देख्यो? यता गर्दा गर्दै जेठानी छिमेकीहरूको अगाडि बेस्से हुन्छ। बेस्से हुन मन लाग्या भए कसले छेक्न आउँथ्यो त कसलाई? कत्तिका छोरी बुहारी चोखै रहेका छन् संसारमा त। गुण पर्यो बुकुन थापा, कस्तो मुखाले गोरमुखाहरू। घर त्यसको नाम हुँदैन जहाँ आफ्नो मालिक क्याइको सम्भावना न्यूनतम मात्र पनि छैन। पारिवारिक जीवनको माने सुरु हुन्छ जब बुहारीले मातृत्वको आरम्भ गर्दछे। तर चम्पालाई कुनै किसिमको प्राकृतिक वा अरू दावा घर नामको विदेशतर्फ लगाउने अवकाश दिइएको थिएन। उनको हृदयले तीव्र वेदनाको स्वरमा उद्धार गर्न लाग्यो। हाय अभागिनी चम्पा, खै तेरो घर? यत्रो संसारमा तेरो को छ? चम्पालाई घरतर्फ झन्झन वैराग्य लाग्दै गयो। उनी बोल्न चाल्नसम्म पनि छाड्दै गइन्। कृष्णको पूजातिर ज्यादा ध्यान दिन्थिन्। उनलाई अरू आश्रय या अरू कुनै पक्रिने हाँगो थिएन। यौन भाव परम पूजनीय भए तिनको आदर्श आश्रय स्थान, जसलाई हामी कृष्णजी भन्छौँ, सब स्त्री जातिका परमेश्वर तथा स्वर्ग मात्र होइनन् कि सब दबावमा रहेको अन्तर्व्यापारका आच्छन्न प्रकाशनका दिव्य मार्ग समेत छन्। ज्यादा जसो ती स्त्रीहरू श्रीकृष्णतर्फ ज्यादा भक्ति गर्न प्रवृत्त रहन्छन्, जसमा सामाजिक या घरेलु घटनाले तथा औद्योगिक कर्मका अभावले आत्मप्रकाशनको बाटो सबभन्दा साँगुरा रहन्छन्। निरोध कुलो श्रीकृष्ण चम्पाका निमित्त दिन दिन फैलिँदै भरिँदै जान लागेर तिनका स्रोतमा प्रशस्त जल बहन लाग्यो। त्यस उपर पनि अझ विरोधी समालोचना, भयङ्कर टिप्पणी। संसारमा मानिसहरूलाई त राक्षस भन्नु न दैत्य, कति असहनशील हुन्छन् तिनीहरू ल। अर्काले गरेको धर्मलाई समेत हँसी उडाउन सक्ने यी पापीहरू। श्रीकृष्णको चित्र बडो सुन्दर सिँगारेर चम्पाले आफ्नो कोठाभित्र सजी सजाउ टेबल उप राखेकी थिइन्। जिउनारको समय हुन्थ्यो, स्नानको, सुकलाको, सुसारको समेत। कल्पनाले ती सब चिज कृष्णको चित्रलाई सजीव बनाएर उनका साथमा सम्बन्धित राख्दथ्यो। जतिको अभाव चम्पाको घरेलु जीवनको वैशालु विकासमा उनी आफै भित्र भित्रै अनुभव गर्ने गर्थिन्। उनलाई कहिले पुरा तवरले विश्वास लाग्दथ्यो कि ती कृष्णजी चित्रबाट सजीव भएर जीवनकार पुरुषका रूपमा चट्ट टेबलबाट ओर्लेर उनका बगलमा जुनेली रात बिताउन आउन सक्थे। सुन्दरतम मानव, एक आदर्श मानवीय, राजसी मानवीय, सब युगका स्त्रीहरूका निमित्त आवश्यकीय पाइनुमा नै धर्मको मुख्य आधार र आश्रय बनेको छ। चुम्बन, बन्धन, आत्मसमर्पण, छाती टसाई खुसखुस कुरा गराई, टहल, शुश्रूषा, स्वामी भावना इत्यादि सब भक्ति मार्गका शाखा पनि हुन् तथा यौन भावमा प्रशाखा स्वरूप पनि। यस काल्पनिक नाटकीय दाम्पत्य जीवनमा चम्पालाई ठूलो शोक पर्दै गयो, अरू तवरको अदृश्य आश्रयको अभावले। यो पनि एक किसिमको व्यभिचार त जरुर थियो, बुझ्न सक्नेहरूका निमित्त, किनकि सब सभ्य व्यभिचार जस्तो असन्तोष प्रेरित आकांक्षाहरूको पूर्ति यहाँ पाइन्थ्यो। त्यस जीवन या पुरुष धनीबाट जसमा समाज स्त्रीलाई सन्तुष्ट राख्न चाहन्थ्यो, तर यो धर्म समर्थित व्यापारमा आदर्श पति प्रतिबिम्बताको आडमा पुरुषतर्फ कुनै दुर्भावना गरिएको छ भन्नु फजुल थियो। चम्पाको अरू नेपाली दलित अचेत वा अर्धचेत या अर्धविकसित स्त्रीहरूको झैँ व्यक्तित्व विकासको भर्खर आरम्भ हुने चेष्टासम्म देखिएको थियो।
व्यक्तित्व नै संसारको सम्राट हो। यसको अभाव शून्यता हो। त्यस शून्यतामा जीवनको लवशेष पाइन्न। मनुष्य जब एक चीज हुँ भन्दछ र अरू चीजसँग लड्न थाल्दछ, ऊ केही न केही बन्न जान्दछ। जब ऊ सब किसिमको चीजमा एकाकार रहन्छ या सब मतको समर्थक रहन्छ, तबसम्म ऊ हावाको निर्जीव परालका रूपमा रहन्छ। महत्वको मात्राको प्रधानता चढ्नु नै विकासको पहिलो सिँढी हो। आज्ञाकारिताको विष्णु सहस्र नाम सबैले लेखेका छन्, तर केवल झकाई र निहुराई मात्र विकास हो भन्नु सफेद गलत हो। चम्पाका निमित्त प्रकृतिका नियमले नै जीवनको सर्वस्वाभाविक सब क्रिया र गुणबाट वञ्चित भएर स्त्रीत्वको निमिट्यान्नमा घरबुहारीको न्याउरो मैलो आदर्श हुनु सुहाउने कुरो जरुर थिएन। चम्पा मानिस बन्न खोज्दथिन्, तर चम्पा डराउँथिन्। उनमा संस्कारहरू भयङ्कर थिए। पूर्वजन्मका भीषण कीटाणुहरू, पुस्तान पुस्तानका विषाक्त बाष्पहरू क्रियाशील थिए। उनी अझै परिस्थितिकी दासी थिइन्, तर प्रकृतिले उनलाई वर्ड्सवर्थकी लुसीलाई झैँ क्रमशः व्यक्तित्व हासिल गर्न सिकाउने आवश्यकीय जीव शिक्षाको पाठशालामा एक कदम अगाडि बढाउने चेष्टा गरिरहेकी थिइन्। तब यस्तैमा एक दिन उनको सासूसँग घनघोर झगडा पर्यो। ए कान्छे! चम्पाले आधा सुनिनन्। अझ सुन्दिन? भर्खर गुनगुनाइरहेकी थिइन्। चम्पाले आङ कर्काइन्। रातको 11 बजेको छ। एक चम्पा, तेरो कान छैन? अझ बोल्दिनस् अजिर्नी? चम्पा सासूको कोठामा फन्किँदै पसिन्। रिसले बुढियाको पिँडौलामा घिउ खस्नु थियो। आज पिँडौला चौपट्ट करकर खाइरहेछ, घिउ घसिँदैन ए? कस्तो घिउ घस्नु पर्यो पहाडीका पिँडौला। च्वाट्ट सासूले सुनिहालिन्। उनले आफ्नो मनमनमै भने भन्ठानेकी थिइन्। बस वज्र चड्क्यो। के भनिस् चोथाले? च्यात्नु पर्यो बेस्सेको गाला? खुब नबेस्से जस्तो छु भन्ठानेकी होली। ए सहरिया पाडी, म के को बेस्से त? उसै जिब्रो फट्कार्न पाइन्छ त अर्काले नबिराइकन? सुन्नेले के भन्लान्? सबले देखिरहेका छन् आँखाले, सब सुनिरहेका छन् कानले। असल छ भन्ठान्नुभयो होला महारानी साहब। कसैका आँखा फुट्या होइनन्, कसैका कान फुट्या होइनन्, पित्तले कुइया आँखा मात्र पहेँलो देख्छ सबैतिर। लौ बाबा, मैले सकिनँ नि बाबा, यस चोथालेका वचन। मेरा आँखा फुट्या छन् रे, मेरा कान फुट्या छन् रे, मेरा आँखा पित्तले कुहिएर झर्या छन् रे। बाबा, यो कुन सहरिया पाडी आइलागे कि हो नि? मेरी आमाले यसरी गाली गरेका थिइन् मलाई, मेरी सौताले यसरी सराप्या थिइन् नि मलाई। बस रणाको चल्यो। आइन् जेठी जेठानी, आइन् माइली देउरानी, पछि वसुन्धरी वाइपा, उठे बाजे रमाकान्त अधिकारी। यो के को रणाको हो है मध्यरातमा? तब बेली वृत्तान्त चले। तैँले सासूसँग त्यसरी मुख लाग्न हुन्छ चोथाले? मैले केही पनि भनेको छैन। पहाडियाका छोरी त कस्तो आजमाउन जान्ने हुँदा र। चम्पाले रान शब्दमा यति नराम्रो तीखो जोड दिइन् कि सासूको ब्रह्माण्ड झन अखण्ड जल्यो। घरदेखि सब स्त्रीका अधिकारबाट वञ्चित भएको ज्वलित दलित चम्पालाई झनक्क रिस उठेको बेलामा आँखा देख्न मुस्किल भयो। उनको व्यक्तित्वले मोचनको बाटो खोजिरहेको थियो। उनको जिब्रो आज अरू ज्यादा तीखो तथा कस्टिक थियो। सासू झन झन डाक्को छाड्न लागिन्। त्यससँग एक छाना मनी बास गर्न किमार्थ सक्दिनन्थिन् रे। पूर्वजन्मकी सौदा बदला लिन बुहारी भएर आएकी रे। पण्डितजीले दुवै बुहारीलाई बेसरी हप्काए। बुहारी मुरमुरिँदै आफ्नो कोठाभित्र पसिन्। तब आए खिसी टेप्लेका स्वरहरू। बगिनी कस्तो भुस्या कुकुर हुँदा रहेछन् बा नेपालमा, कसाई टोलमा मासु खुवाएर पालेको त दि. कसलाई भने?
कसैलाई पनि होइन, साँच्ची के बाबै, अस्ति बजै र म जाँदा झम्टेर कस्तो ठिक्क कोही कोही मान्छे जस्तो। एक कानदेखि अर्को कानसम्म हाँस्दा मुख च्यातिने गरी वसुन्धरा फ्याँक्न थाले। छी, आजकलका बुहारी त भो सासूको त चोक्टा पो लुच्ने रहेछ। कस्तो जिब्रो ए, कस्तो लाग्ने छुरा जस्तो। गड्याही समेत आइलागे कि बाबा, म पनि सक्दिनँ यस्तो घरमा बस्न, दिनरातको रडाको। चम्पा मुरमुरिन लागिन् भन भन। त्यसपछि सब आफआफ्नो कोठातिर लागे। वसुन्धरीले मात्र सुइक्क सुइक्क गर्दै सासूको पिँडौलामा घिउ घस्न लागेको आवाज सुनिन्थ्यो कठबारले छेकेको पल्लो कोठाबाट। झगडा एक प्रकाशन हो, यो रोग होइन, रोगको लक्षण मात्र हो। झगडाको पूर्व रूप जो मनमा वैमनस्य हुन्छ त्यही वास्तविक रूपको खन्दा खराबी हो। जस्तो लडाईँ खराब होइन, केवल राष्ट्र वैमनस्यको र प्रतियोगिताको फुटान मात्र हो। अच्छा, म पनि यस छानामुनि घरमुखासँग एकै घरमा बस्दिनँ रे। बस्छु कहाँ त? त्यो थियो साँच्चीकैको समस्या। माइतमा त घरफाला बुहारीको माइत, भाउजू बुहारीका नामका दन्तदार आँखादार दुम्सीहरूको काँडो फेकाइको झन बिस्टे खेर हुन्छ। जे भए पनि उनीहरूलाई बरु माइतै बेस हुने थियो। 2-4 महिना त हेरुन्, नभए भान्से लाग्ने थिइन् दरबारमा कतै कतै भएन भने देखा जाएगा। यत्रो संसारमा एक ठाउँ कसो नमिल्ला? घमण्डी, भ्रष्ट साधु, क्रोधिनी, दलित, ज्वलित। चम्पाले त्यो रातभर नसुतिकन पोका पुन्तरा ठिक पारिन्। भोलिपल्ट झिसमिस हुँदा कसैलाई थाहा नदिकन नोकर्नी वसुन्धरीकी छोरी पानमतीसँग बागमती पारी माइतीको बाटामा रमाना भइन्।